मुलुकमा ग्रे लिस्टमा परिसक्यो, मुलुक अति व्याप्त भ्रष्टाचार मुलुक भइसक्यो। कहाँ गएर फस्दैछौँ, कहाँ गएर चुक्दैछौँ, के खोजे हामीले? 51को निर्वाचनपछि जब सरकारहरू मिलिजुल्ने भन्ने परिस्थिति आयो, तपाईँलाई भन्नै पर्दाखेरि सांसदहरूको के भनौँ, अब शब्द चयन गर्न पनि गाह्रो छ।
बोलीचालीको भाषामा चाहिँ किनबेच भन्छ क्यारे होइन,
बोली होला तपाईँको भाषामा। विदेश पनि पुर्यायौँ, बाहिर पनि पुर्यायौँ, होटलमा पनि राख्यौँ, मतदान पनि गऱ्यौँ, त्यहीँभित्रका हराउने कुरा पनि आयो, लगेका सांसद पनि कता कहाँ छुडिए त्यो पनि थाहा नहुने भयो, सरकार बन्ने भयो, सरकार ढल्ने भयो। 74मा के भनेको छ, सबभन्दा बढी भ्रष्टाचार कहाँ छ?
नीतिगत निर्णयका नाममा।
75को अख्तियारकै सर्वेक्षणमा के भनेको छ फेरि 30.4 तपाईँको भ्रष्टाचार, नीतिगत निर्णयमा भ्रष्टाचार छ भन्छ। अस्ति कहाँको त्यो भैरवाको विमानस्थल होइन, त्यहाँ के दौडिया थिए? हेर्नु भएको थियो, हेर्नु भएको थिएन? के थिए त्यहाँ दौडेको?
भैँसी
इन्टरनेसनलै रहेछ त। अहिले सबको भाषा के जिब्रोमा के छ भने नि 48 सालदेखिको सम्पत्ति छानबिन गर्नुपर्छ।
हो।
सुन्नुहोस्, 48 सालदेखिको यो कुन दुनियाँमा हुनुहुन्छ कि नेताहरू? एउटा अख्तियारको विधेयकमा एउटा के नीतिगत निर्णयमा त यहाँ सरकार मानिराखेको छ नि, यिनले कसरी बनाउँछन् समिति? समिति बन्छ। यो के हो, गोजी हो? ल यो मान्छे बनाउनुहोस् भन्छ, गोजीबाट आएको मान्छेले कति काम गर्छ? जलरी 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 सारा कुरा खत्तम भएको, जलरी भएको, भ्रष्टाचार भएको, काण्ड भएको भने नि त भन्नुहोस् कति राम्रो छानबिन भयो, जिरो रहन्छ नि त, thanks भन्नु परेन, कति राम्रो हो। यस्तै गरिदिए हुन्थ्यो कि सबैमा। तपाईँ ललिता निवासमा यस्तै गरिदिउँ, नहोस् के यी ठुला ठुला निर्णयमा त्यही जलरी काण्ड जस्तो सफाइ गरिदिउँ न सबलाई, आइसक्यो। एउटा भ्रममा नपर्दा पनि हुन्छ। क्याबिनेटले गर्ने निर्णय सबै निर्णय नीतिगत निर्णय हुँदो रहेछ। रेल ल्याउने निर्णय भयो, नीतिगत निर्णय भयो। अमुक व्यक्तिले गर्छ भनेर मिस्याइयो भने त्यसलाई नीतिगत निर्णय मान्दो रहन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमा विचाराधीन छ अनि विषयहरू पनि अलि बढी राजनीतिक विषयमा भ्रष्टाचार, अनियमितता जोडिएर आइरहेको छ। यो विषयमा लामो समयदेखि यो विषयको एउटा प्रखर वक्ताको रूपमा आउनुभएको, विगतमा राज्य व्यवस्था समितिको सभापति पनि हुनुभएको, अख्तियार सम्बन्धी पहिलो चाहिँ कानुन बनाउने बेलामा महत्त्वपूर्ण भूमिका खेल्नुभएको र अहिले पनि समितिमा सत्तारूढ भएर पनि, अझ म यसरी भन्छु कि प्रखर रूपमा विषयवस्तु उठाउँदै आउनुभएको हुनाले आज हामीले चाहिँ नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीलाई यहाँ आमन्त्रण गरेका छौँ।
हजुर,
दाइ स्वागत छ।
हस्, धन्यवाद।
यो सुरुमा चाहिँ दाइ, यति लामो राजनैतिक अनुभव, राज्य व्यवस्था समितिमा बस्दा भएका छलफल, यो सबै हेर्दाखेरि भ्रष्टाचार र राजनीति यो दुईटालाई आजको मितिमा दाइले कसरी लिनुहुन्छ?
अब राजनीति भनेको तपाईँले मेरो पालामा मैले सिकेको राजनीति भनेको इमान्दारिता साथ, निष्ठाका साथ, तपाईँको निरन्तरता, इमान्दारिताका लागि हामी लागेका हो। हिजो साँच्चीकै तपाईँ भन्नुहोस्, पञ्चायतकालमा राजनीति गर्दाखेरि के पाउला भनेर लाग्यौँ त? त्यो बेला त हाम्रो लगभग जुवाका रेखी पनि बसिया छैन। पढ्ने हो भने म इन्जिनियरिङ क्याम्पसमा त्यो बेलाको जमानामा एउटा मात्रै इन्जिनियरिङ क्याम्पस हो, त्यो ओभरसेर पढाउँथ्यो। ओभरसेर पढ्ने इन्जिनियरिङ क्याम्पस पुलचोकमा आएर पढेको मान्छेले के यो जनता, यो देशका लागि जो त्यो व्यवस्था थियो पञ्चायत, यसले राम्रो काम गरेन, देश विकसित हुन सकेन, त्योभन्दा राम्रो व्यवस्था ल्याएर जनताको प्रजातान्त्रिक हक अधिकारसँग विकास निर्माण पनि तीव्र गतिमा जानुपर्छ भनेर लागेको मान्छे हौँ हामी त्यो बेला राजनीतिमा। अब अहिले राजनीति गर्दै गयौँ, परिस्थितिवश अब आफ्नै पालामा हेरियो, पञ्चायत पनि गयो, त्यसपछि बहुदलीय व्यवस्था पनि आयो, बहुदलीय व्यवस्थापछि राजा पनि गए, गणतन्त्र पनि आयो र सौभाग्यले जनताको मायाले सुर्खेतको 2 नम्बरबाट समय समयमा निर्वाचित बनाएर पठाउनु भएको छ। अहिले पनि अब निर्वाचित भएरै जनताबाट आएको हो। आउँदाखेरि मलाई के लाग्छ भने राजनीति भनेको यो कसैको पेसा होइन, यो राजनीति भनेको घरको समस्या टार्न आइएको पनि होइन। यहाँ राजनीति भनेको सबैलाई झुक्क्याउनका गर्ने पेसा पनि यो होइन, राजनीति भनेको छलकपटबाट काम गर्ने पेसा पनि यो होइन जस्तो मलाई लाग्छ। तर यहाँ के गरियो भने तपाईँको राजनीति भनेकै तपाईँको कमाउने कुरामा आयो, कसरी कमायो भने तपाईँले मलाई क्वेसन गरिहाल्नुहुन्छ, मलाई थाहा छ। म तपाईँलाई के भन्छु भने साङ्केतिक रूपमा देश गरिब भयो तपाईँ मान्नुहुन्छ होइन, नेता धनी भए त्यही होइन। अहिले पेसा छैन, उद्योग छैन, धन्दा छैन, तर धनी कसरी भइराख्यो कि? तपाईँ व्यक्तिगत रूपमा सोध्नुहोस् कसैलाई, तपाईँलाई कमाउनु कोही कमाउनु भन्ने तपाईँले अघि निकाल्नु 59को ऐनमा पहिला त गाली गर्नु भएन, अहिले जस्तो ऐनै रोक्ने परिस्थिति थिएन, ऐनै रोकिदिने ऐनै थामिदिने परिस्थिति थिएन विधेयकहरूलाई। त्यो बेला जब केही नेताहरू गइसकेपछि मैले भेट्न त पर्यो, भेटेँ। भेट्दाखेरि उहाँहरूले भन्नुभयो तपाईँले ऐन बनाउँदाखेरि कडा बनाउनु भयो भन्नुभयो। के भयो र भने तपाईँले मलाई कमाउँछु पनि त कमाएछौँ पनि त भन्नु भएन नि त, कमाएछौँ भने भए पो कुरा हुन्थ्यो, केही पनि कमाएको छैन स्वच्छ छ भन्नुभयो। मैले सबै मान्छे स्वच्छ होलान् भने ऐन बनाइयो त के बिग्रियो यो ऐनमा भन्ने कुरा गरेका थिएँ भने अब अहिले तपाईँको कस्तो भने हाक्का हाक्की भइगयो।
राजनीति भने चाहिँ यो एक खालको त्याग जस्तो थियो। दाइले जति बेला राजनीति बुझ्नुभयो, राजनीति गर्नुपर्छ भन्ने ठान्नुभयो होइन, तर आज आएर हेर्दाखेरि चाहिँ राजनीति कमाउ खाने भाँडो जस्तो भयो भन्ने अनुभव हो दाइको।
अब सर्लङ्गै देखिया छ त मैले के गर्ने। नेताहरू कति आदर्श थिए भने चप्पल लाएर तपाईँको के भनेपछि कुर्ता सुरुवाल लाएर पनि आफ्नो जिन्दगी बिताएको पनि देखाउनुहुन्छ नि। राज्यबाट सुविधा दिएको सुविधा नि म लिन्न भनेर हिँडेका नेताहरू पनि त हुनुहुन्छ नि। यसलाई पैसामा जो हामी त ल भइगयो, अहिले तपाईँको हामीलाई पारिश्रमिक दिन्छ, यो सोचौँ कि पारिश्रमिक नपाउने जनता पनि त छन् त, उनको जिन्दगी कसरी बित्या होला त्यो सोचौँ। यो राजनीति भनेको तपाईँको यो सुविधा भत्ता सत्ता भन्दा पनि यो त्यागको विषय हो। म त्याग गर्न सक्छु भनेरै राजनीतिमा आउने हो। हिजो हामी आउँदाखेरि इन्जिनियरिङ क्याम्पसमा पढ्दाखेरि धेरै साथीहरू हुने खाने पनि त थिए नि त, हुने खाने के भनौँ छोराहरू पनि त थिए नि त। उनले यो लुगा लगाए मैले त्यही लाउनुपर्छ भन्ने त थिएन भने नि त, तर मसँग प्यान्ट र सर्ट त हुन्थ्यो नि त, कोट त थिएन होला, ज्याकेट त हुन्थ्यो होला नि, स्वेटर र ज्याकेट त हुन्थ्यो होला नि। तर कोट र सुट लाउनेले पनि के गर्थ्यो भने प्यान्ट र ज्याकेट लाउनेका अगाडि नतमस्तक हुन्थे नि त। यो मान्छे इमान्दार छ, यो अहिले पऱ्यो भने जेल जान तयार छ, यसलाई प्रहरीले जतिखेर पनि सामान्न सक्छन्, यसलाई अगाडि गयो भने कुट्न सक्छन् भन्ने एउटा खालको भित्रीदेखिको आदर्शले भेट्दाखेरि पनि नर्मल्ली पैसै नभएको विद्यालय चिया खान जाऊँ दाइ त भन्थे नि त। त्यो खालको श्रद्धामा बोटल्ने राजनीति हो। यो राजनीतिलाई पैसामा ल्याएर तुलना गरेर भत्ता र गाडीकै देखाउने भएर त आज यो मुलुक यो अवस्थामा हामी पुग्यौँ। आज कराइरहनु पर्ने कुरा केहीले अब के को भनौँ, अब के सरकार भनौँ कि सत्ता सुन्दै नसुन्ने पनि त आछ त।
भनेको यो बिचमा यो बिग्रियो चाहिँ कहाँबाट? जस्तो तपाईँहरू राजनीतिमा लाग्दाखेरि अब जस्तो तपाईँ जस्ता केही नेताहरू टिकी पनि राख्नु भएको छ, आफ्नो जे हिजोको कमिटमेन्ट हो, अब कसरी टिक्नु भएको छ त्यो त्यसको दुःख अथवा त्यसको चाहिँ गर्वानुभूति त तपाईँहरूलाई थाहा होला बढी होइन। तर राजनीति भनेको त्याग हो, मैले यहाँबाट प्राप्त गर्ने होइन सेवा गर्ने हो, मसँग जे छ त्यसैमा रमाउने हो भनेर तपाईँहरू लाग्नुभयो होइन। त्यसमा तपाईँहरू जस्तो एउटा पुस्तै छ नि त होइन, भलै त्यो पुस्ताको कति भ्रष्ट पनि निस्किनु भयो त्यो अहिले हामी छलफल गर्छौँ, तर अहिले चाहिँ राजनीतिमा लाग्ने भनेकै कमाउन हो होइन, देखाउन हो भन्ने चिज चाहिँ यसको राजनीतिमा भ्रष्टीकरण भनौँ न होइन, सुरुवात चाहिँ कसरी भयो अथवा कहाँबाट यो बिग्रिन थाल्यो भन्ने त तपाईँले त घटनाक्रम सबै हेर्नु भएको छ होइन, कहाँबाट चाहिँ बिग्रिन थाल्यो हाम्रो राजनीति यसरी हेर्ने हो भने?
छ। यसो हेर्दाखेरि तपाईँले सोधे अनुसार मलाई बहुदल आइसकेपछि 48मा त्यति ठुलो थिएन, 49-50सम्म देशको गति पनि गएको थियो, विकास निर्माण पनि तीव्र गतिमै गयो जस्तो लाग्छ। इमान्दारिता थियो, सदाशय थियो, साथीभाइमा माया थियो, स्नेह थियो। त्यो प्रतिबन्धित कालको जस्तै सम्पर्क, ठुलै नेता पनि गाडीमा हिँडिरहनु भएको छ भने गाडी रोकेर तिम्रो के छ खबर, कहाँ जान लाग्यो तिमीहरू भन्ने खालको थियो। केही कुरा गरेपछि त्यहाँ पदको भाउ हुन्थेन, पद हुनेको आफ्नै भाउ हुँदो, पद नहुने पनि गएर के छ तिम्रो भन, म गर्नु पर्यो, गर्नै पर्छ तिम्रो काम। एउटा त्यो खालको उत्सुकता जस्तो देखिन्थ्यो कि त्यो बेला। जब 51को निर्वाचन भयो, 51को निर्वाचनपछि जब सरकारहरू मिलिजुल्ने भन्ने परिस्थिति आयो, तपाईँलाई भन्नै पर्दाखेरि सांसदहरूको के भनौँ, अब शब्द चयन गर्न पनि गाह्रो छ। एक ठाउँमा जम्मा गर्ने त्यतिसम्म भन्न मिल्छ होला, बोली होला तपाईँको भाषामा, एक ठाउँमा जम्मा गर्ने, बसमा ल्याउने, अनि यो के भने मतदान हुनेछ भने संसदमा 2-3 दिन जति होटलमै राखिदिने, त्यसपछि सँगै लिएर आउने, त्यसपछि चुनाव त्यहाँ सकियो भने त्यसपछि राजनीतिक माहौल एउटा बनाउने परिस्थिति आयो।
बोलीचालीको भाषामा चाहिँ किनबेच भन्छ क्यारे होइन?
अब कोही विदेश पनि जानुभयो,
यो चाहिँ दाइले अहिले भनेको चाहिँ हाम्रो पुस्ताले चाहिँ खास गरी हामी अलि बच्चै थियौँ तपाईँहरूले भन्दा, यो साउथ इन्डियन मुभीतिर अलिअलि अहिले अलि पहिलाको, तर आजभोलि यसो ओटिटी प्लेटफर्महरूमा भनेको झन्डै झन्डै हाम्रो एउटा समय चाहिँ त्यो कालखण्ड हामीले भोग्यौँ
हो भयो त विदेश पनि लग्यो। अब के अरू लग्यो भन्दा लग्यो भन्नु पऱ्यो, राजनीतिले लग्यो हुनाले मैले लग्यौँ भन्छु कि विदेश पनि पुर्यायौँ, बाहिर पनि पुर्यायौँ, होटलमा पनि राख्यौँ, मतदान पनि गऱ्यौँ, त्यहीँभित्रका हराउने कुरा पनि आयो, लगेका सांसद पनि कता कहाँ छुडिए त्यो पनि थाहा नहुने भयो, सरकार बन्ने भयो, सरकार ढल्ने भयो। यो परिस्थितिले के भने एउटा नयाँ सिर्जना गरिदियो कि तपाईँको 48मा जो एउटा गर्छ थियो त्यसलाई बिगारेर ल्याएर तपाईँको 51देखि अर्कै मुभमेन्टमा राजनीतिको त्यहाँ त्यो मुभमेन्टलाई कभरै गर्न सक्नु भएन हाम्रो नेताहरूले, जसले लिडरसिप गर्नुभएको थियो उहाँहरूले कभरै गर्न सक्नु भएन।
यति छिटो, किनभने 30 वर्षको पञ्चायत होइन, त्यो माथि अब राणा शासन पछाडि त हामीले छोटो समय मात्रै प्रजातन्त्रको अनुभव गर्न पाएको हामीले इतिहास पढ्दा देखिन्छ। त्यसपछि हामीले 30 वर्षको निकै सकटपूर्ण पञ्चायत बेहोरेका थियौँ होइन। त्यो पञ्चायत फालेर आएको राजनैतिक नेतृत्व त्यही नेतृत्व थियो नि त, अलमोस्ट एकाध नेता बाहेक होइन।
थियो।
3-4 वर्षमै यत्रो चाहिँ त्यो पदलोलुप भन्ने कि सत्तामोह भन्ने कि भ्रष्टीकरण भन्ने कि त्यो भनेको त निकै ठुलो प्रश्न होइन र आजको मितिमा फर्केर हेर्दाखेरि।
तपाईँले भने जस्तो अहिले देशको यो अवस्था भयो त। आज तपाईँ हामी देश कहाँ पुग्यौँ भन्नुहोस् त एकपालि। भ्रष्टाचार व्याप्त मुलुक, ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्छ। ऐन कानुन सबै बन्या छ, ऐन कानुन बनाउनलाई 22 नम्बर चाहिने ठाउँ 28 नम्बर छ, त्यसका बावजुद पनि ग्रे लिस्टमा गएका छौँ। आज सबैको भाष्य भएको छ, भ्रष्टाचार कहाँ छ होइन, भ्रष्टाचार कहाँ छैन भन्नुहोस् भन्ने च्यालेन्ज आइरहेछ। यो मिट गर्नु परेन हामीले अहिले। योभन्दा हाम्रो अवस्था नाजुक के हुनसक्छ आज? आज
अहिले यो जुन हामीले मूल विषय चाहिँ यो अख्तियारको ऐन चाहिँ तपाईँले अघि 51 पछाडिको जुन दृश्य बताउनु भयो, त्यस पछाडि सरकारमा भएका नभएका सबैलाई रियलाइज भयो कि होइन करप्सन बढ्यो, राजनीतिमा र समग्र प्रशासनमा पनि करप्सन बढ्यो, त्यसकारण अब भ्रष्टाचार नियन्त्रण गर्ने एउटा हामीलाई निकाय चाहिन्छ भन्ने कन्सेप्टबाट आएको हो। खास गरी यो 59को त्यति बेलाको यो ऐन बनाउने बेलाको तपाईँ सांसद पनि भएको र अझ राज्य व्यवस्था समितिको सभापति भएको हुनाले त्यति बेलाको अलिकति के आधारमा यो ऐन चाहिन्छ भन्ने डिस्कसन भएको थियो, केही सम्झिनुहुन्छ?
त्यो सम्झिन्छु। त्यो बेला के थियो भने मुलुकमा भ्रष्टाचार हुन थाल्यो, केही अब भनौँ न केही नेता भनौँ मान्छे पैसाहरूको अलिकति चल बनाउन थाल्यो र मुलुक भ्रष्टाचारमा जाँदैछ कि भन्ने आवाज थियो एउटा। त्यसैले अख्तियारले एउटा विधेयक आएको थियो, अख्तियारसँग समितिमा बसेर छलफल चल्यो। उहाँले 29वटा बुँदा ल्याउनु भएको थियो, मलाई याद छ। र त्यो बेलाको प्रमुख आयुक्तजीले 29वटा बुँदा नभएपछि अख्तियारमा ताला हान्दा पनि हुन्छ भन्नुभयो, अलिक सेन्सिटिभ बनाउनु भयो। त्यही कुरा चलिराखेको थियो। एक दिन एफएम पनि लगाइराखेको थिएँ, काम गरेर अफिस यता आउने भने राज्य व्यवस्थाको बैठकमा आउनु थियो, त्यो बेला म नै सभापति पनि थिएँ। मैले के सुने भने रेडियोबाट एफएमबाट के सुने भने 29वटा माग पुरा भएनन् भने अख्तियारमा ताला हानिदिए हुन्छ भन्ने न्युज सुने। मलाई हिँड्नु थियो, रेडियो बन्द गरेँ, म एक्लै नै थिएँ कोठामा, रेडियो बन्द गरेँ, ढोका बन्द गरेर म आएँ। आइसके यस्तै कुर्सीमा बसेँ। कुर्सीमा मलाई अलिअलि भित्र मनमा किन भन्नु परेको छ यो, जबकि पोजिटिभली छौँ, गर्नुपर्छ भन्ने छ भनेर मैले सोधेँ। अब तपाईँले किन भन्नुभयो आज, जबकि विधेयक छलफल भइरहेछ, पोजिटिभली गइरहेछ, तपाईँले किन भन्नुभयो यो कुरा भनेर मैले उहाँसँग पनि कुरा गरेँ, प्रमुखसँग। उहाँले आएको थियो, अब त्यही भएर यी चाहिन्छन् भनेर भनेका हौँ भन्ने कुरा गर्नुभयो। लगभग हामी सबै समितिकै मान्छेहरूलाई, ठुला नेताहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि कन्भिन्स गरेर जे 29वटा बुँदा छ सबै 29वटै बुँदै पासै गरिदियौँ हामीले। त्यसको विशेषता एउटा के थियो भने तपाईँलाई भन्दाखेरि, मेन विशेषता के थियो भने, जस्तै मैले तपाईँको नाममा उजुर गरेँ भने तपाईँको सम्पत्ति कति छ मैले देखाउनु पर्थ्यो, उजुर गर्नेले देखाउनु पर्थ्यो। अहिले के गर्यौँ भने त्यो विधेयकले मैले उजुर गरिदिएँ तपाईँलाई भनेपछि तपाईँको के भयो, सम्पत्ति तपाईँले आफ्नो सम्पत्तिको बायोडाटा देखाउनु पर्ने,
वैध हो भने आफूले वैध कसरी हो भनेर।
मेरो यति सम्पत्ति छ वैध तपाईँले देखाउनु पर्ने भयो। त्यसले गर्दाखेरि केही नेताहरू त जानुभयो, मलाई यसमा छैन तपाईँको अहिले को जानुभयो को जानुभयो, केही नेताहरू त्यो बेलाको राम्रै पोजिसनको नेताहरू, राम्रै काम गरेका नेताहरू पनि त्यो बेला अख्तियारमा पर्नुभयो, कतिलाई मुद्दा लाग्यो, कतिको के भएको छ, चलिराखेकै परिस्थिति छ, त्यो तपाईँ पनि देख्नुहुन्छ, म पनि भन्नुपर्छ, नाम भन्न आवश्यक पनि रहेन। अब त्यो बेलाको अख्तियार बनाएर लगभग मलाई त्यो बेला तपाईँलाई भन्छु, प्रधानमन्त्री गिरिजाबाबु हुनुहुन्थ्यो, मलाई भन्नु भएन उहाँले, थानी यो ऐन यसरी बनाऊ, मलाई खालि राम्रो बनाऊ भन्नुहुन्थ्यो, राम्रो बनाऊ, मुलुक चल्ने ऐन बनाऊ, राम्रो बनाऊ है, त्यति मात्रै। जो नेताहरू पर्नुभयो, अझ भन्नुहुन्छ भने मैले रेस्पेक्ट गर्ने नेताहरू नै आदरणीय नै हुन्, उहाँहरूले पनि मलाई भन्न सक्नु भएन। तर अहिले कस्तो छ भने तपाईँको जहाँनिर चाहिँ उयो के भन्छ नेपाली भाषामा ठहरै पारिदिन्छु भने चाहिँ जहाँ ऐन छ त्यहीँ रोकिदिने चलन आयो।
त्यसमा अहिलेको ऐनमा आउँला है।
हजुर, अब त्यो बेलाको स्थितिलाई त्यसरी गयौँ हामी।
जस्तो त्यति बेलाको चाहिँ त्यो बेला चाहिँ जस्तो त्यो बेला अब पार्टी सभापति तथा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, एक खालको काङ्ग्रेसभित्रको टलेस्ट पर्सन नै भइसक्नु भएको थियो उहाँ होइन।
हजुर हजुर हजुर,
त्यो बेलामा भ्रष्टाचारको चाहिँ समस्या यो लेभलमा पुगिसक्यो, अब हामीले यसरी जानुपर्छ, तपाईँ चाहिँ राज्य व्यवस्थामा हुनुहुन्छ ल यसरी जानुहोस् भनेर भएको, अथवा कोही नेताले यो चाहिँ यसकारण चाहिन्छ भनेर भनेको, अथवा त्यसको त्यो अलिकति पञ्च लाइनहरू त्यस्तो केही याद छ तपाईँलाई त्यो छलफलका बेलाको?
मलाई त्यो त्यति कुरामा मलाई भएन, धेरै कुरा भएको थिएन। तर राज्य व्यवस्था समितिको सभापति त्यो बेला बनाउँदाखेरि 58तिर बनाउँदाखेरिमा म हुन्न भनेको थिएँ। मैले हुन्न भनेको कुरा बुझिहाल्नु पर्ला, त्यहाँ नै मैले भनेको थिएँ। अहिलेको नेताहरू पनि त्यहाँ हुनुहुन्छ, मलाई गिरिजाबाबुले बोलाएर तिमी जतिको मान्छे त्यहाँ बस्नुपर्छ, त्यहाँ बस्दा अप्ठ्यारो नमान तिमीले, तिमी त्यहाँ बस। अनि त्यो बेला अहिले बितेर जानु, टेकबहादुर चोख्यालको गाडीमा मलाई राखेर महाराजगञ्ज लगियो। म सभापति बन्नुपर्छ भनेर त्यो दिन म भक्तपुरमा एउटा देखाउने थिएँ नि, एउटा अन्डा फुटाल्नेवाला, परिस्थितिवश त्यो दिन म त्यहाँ पुगेको थिएँ। म यो नगर्ने त्यहाँबाट निस्किने भनेर तपाईँलाई घटनाक्रम भन्छु। त्यो पछि घरमा फोन आइरहेको थियो रहेछ, मोबाइल त थिएन त्यो बेला, ल्यान्डलाइन थियो। घरमा फोन आएर चाहिँ मैले गएर शिक्षा मन्त्रालयमा काम थियो, सुर्खेतमा विश्वविद्यालयको कुरा थियो, म त्यहाँ पुगेँ। करिब करिब म 3:15 जति पुगेको थियो, 3 जति पुगेको थियो। त्यहाँबाट फोन आएको थियो भन्ने कुरा, अब त्यहाँबाट फोन गरेँ, फोन आइरहेको छ भने जानुपर्छ, भएन सदनमा जाउँ त सदनमा भनेर म गएँ। मलाई चिफ व्हिप त्यो बेला टेकबहादुर चोख्यालजी हुनुहुन्थ्यो, उहाँले मलाई एउटा चिठी देखाउनु भयो, पाकटबाट स्वाट्ट निकालेर। त्यो चिठीमा रहेछ हृदयराम थानलाई उम्मेदवार बनाउनु भन्ने चिठी रहेछ। उहाँले मलाई त्यो चिठी क्यान्टिनमा लिनुभयो, यसरी तार दिएर यो भन्नुभयो, तिमीले माथिबाट यो भने तिमी यो गर्ने भन्नुभयो। त्यसरी उहाँले मलाई माथि कुरा गर्नुभयो, गाडीमा लिएर आऊ भन्नु, मलाई गाडीमा लिनु, उताबाट हतार हतार दरखास्त हाल्नुपर्ने थियो फिर्ता भएर आउँदाखेरि। त्यहाँसम्म भनेर काम गर भनेर भन्नुभयो, तिमीले गर्नुपर्छ, सक्छौ काम गर्न तिमीले, अरूको कुरा पछि गरौँला भनेर मलाई भन्नुभयो।
भने तपाईँ चाहिँ त्यो सभापति नहुन चाहेको कारण चाहिँ?
म यो तपाईँको सभापति हुन नचाहेको कारणले, अब सभापति भएपछि अब सिम्पल भाषामा त्यो बेलाको सभापति बसिरहन्छ, त्यो भएर अरूमा पनि जानुपर्छ, फेरि यो सभापति धेरै मिहिनेत गर्नुपर्छ। फेरि म जहिले पनि तपाईँको के भने विद्यार्थी राजनीतिदेखि पनि स्कुलमा पनि म तपाईँको रेड क्रस होस्, तपाईँको अरू भयो गर्दै आएँ। क्याम्पसमा पनि म पुल्चोक इन्जिनियरिङ क्याम्पसको 35 सालदेखि इकाइ सभापति कोअर्डिनेसन जस्तो मात्रै भइरहने कि सधैँभरि। यो पनि यहाँ पनि त्यही कोअर्डिनेसनको भूमिका हुने हो धेरै। त्यो भएर योभन्दा फेरि त्यहाँ बसी पनि सकेको थिएँ म, समितिमा बसेर हेरी पनि सकेको थिएँ मैले। अब 56बाट 2 वर्ष त मैले आफैले नजिकबाट डे टु डे हेरिरहेको थिएँ।
तपाईँहरू योभन्दा म बाहिरै बस्न ठिक हुन्छ भनेर भनेको, तर परिस्थितिले मलाई सभापति बनायो। तर एउटा कुरा माने त्यसले मलाई धेरै ठुलो अनुभव पनि दियो र मेरो सौभाग्यले के अरे त्यो 62को आन्दोलनपछि 63मा फेरि म नै बनाउनु भयो, फेरि नेताहरूले तपाईँ नै हुनुपर्छ भनेर म भएँ। त्यसले गर्दाखेरि मैले राज्य अत्यन्त नजिकबाट, आर्मीको कुरा पनि मैले त्यो बेला ऐन बनाउँदाखेरि साँच्चीकै भित्रै पुगेर गरेको हो। सशस्त्रको होला, नागरिकताको कुरा थियो, यो राजाको प्रमाणीकरण खोज्ने कयन थियो, नेताहरूमै बाजाबाद थियो, राजालाई शपथ ग्रहण दिने एमबिसीलाई दिने कि नदिने, पहिला त रिसालामा हालेर लिने चलन थियो, के थियो, कसले गराउने कसले लिने भन्ने कुरा थियो। त्यो पनि प्रमाणीकरण ऐन सुरुमा ल्याउँदा त्यसमा पनि धेरै कुराको ऐनहरू, दर्जनौँ ऐनहरू बने। त्यसमा मैले नेताहरूको मनस्थिति पनि बुझ्ने मौका पाएँ र यो तपाईँको प्रशासनको ऐन पनि अलि पछि बन्यो, फेरि त्यसमा पनि मैले अलिकति छिर्ने मौका पाएँ। मलाई त्यहाँ बस्दाखेरि मुलुकको बारेमा यथार्थ कुरा मैले जानकारी लिने मौका पाएँ। त्यही मौकालाई योचोटि अब जनताले पठाएछन्, मुलुकका हितका लागि म्याक्सिमम सदुपयोग गर्न सकिन्छ कि भन्ने कुरामा म लागिरहेको अहिलेको स्थितिमा।
ओके, पुरानै ऐनमा अझै म अलिकति त्यसमा गफ गर्न चाहन्छु। जस्तो त्यो अघि दाइले भन्नुभयो, यसलाई तपाईँले क्रान्तिकारी कदमको रूपमा पनि यसलाई व्याख्या गर्ने गर्नुभयो मैले पाएँ यसो हेर्दाखेरि विभिन्न अन्तर्वार्ताहरू लेखहरूमा। यदि त्यो तपाईँले अघि पनि भन्नुभयो, कसैलाई शङ्का लाग्यो कि कोही मान्छेले अकुत सम्पत्ति कमाएको छ, उसले अख्तियारमा उजुरी दिन्छ, उजुरी दिएपछि अख्तियारले छानबिन गर्छ र सोध्छ सम्बन्धित मान्छेलाई कि सम्पत्ति कमाएको अब वैध हो कि अवैध हो, ल वैध हो भने हिसाब देखाऊ भन्ने भयो होइन। यो ऐन नआएर पहिला जे प्रस्तावित थियो त्यो भएको भए चाहिँ अख्तियार अहिले पनि आम मान्छेमा अख्तियारको प्रभावकारितामा धेरै प्रश्न छ, योभन्दा धेरै कमजोर हुने रहेछ होइन त?
त्यो अधिकार नदिए त अख्तियारले के गर्थ्यो त? अहिले जो एउटा चहल बल छ देशभरि, सुन्नु न, कसैको भनाइ छ मलाई गाह्रो छैन, ओभरल्यापिङ गर्यो भन्ने पनि होला। कसै अहिले तपाईँको अहिले बाहिर भाष्य के छ भने प्रधानमन्त्रीले भनेको कुरा नमान्ने कुरा आउँछ, अख्तियारले भन्यो भने त्यो रातो घर भन्छन् होइन, रातो घरले भनेपछि सबै मान्छेहरू डराउँछन् भन्ने पनि आछ। त्यो त त्यही तपाईँको 63को ऐनले गरिदिएको थियो नि उहाँहरूलाई त, 59को ऐनले गरिदिएको थियो नि त्यो सबै कुरा त।
अच्छा, ठिक हो।
अधिकार त हामीले वास्तवमा कति प्रयोग गर्नुभयो कति गर्नु भएन उहाँहरूको कुरा हो। उहाँहरूलाई दिने यति अधिकार त त्यो बेला पनि त दिएको छैन, कन्जुसी गरेको छैन नि। अहिले मैले जसरी तपाईँको हामीले 59मा दिउँ त्यही तरिकाले अहिले तपाईँ मान्नुहोस् यो भ्रष्टाचार विधेयक जो छ नि ऐन बनायो नि, यसमा पनि अधिकार सम्पन्न गरेर दिएको छ कि।
तर जस्तो त्यो ऐन आए पछाडि अख्तियारले राजनीतिक नेतृत्वमाथि गरेको कारबाही चाहिँ, अब तपाईँ काङ्ग्रेस नेता हुनुहुन्छ, तपाईँलाई यहाँ आएको बेला सोद्धा उपयुक्तै हुन्छ जस्तो लाग्छ होइन?
सोध्नु होइन, म सोध्नुहोस् फ्रेङ्कली जे छ सोध्नुहोस्, मलाई केही छैन लुकाउनु पर्ने
किनभने यो ऐन आए पछाडि जति नेताहरू भ्रष्टाचारी ठहर हुनुभयो अथवा भ्रष्टाचार गरेको ठहर भयो जसले नाम लिने हो भने ती काङ्ग्रेसकै नेताहरू बढी पर्छन्।
छ, धेरै छ।
यो तथ्यलाई आजको मान्छेले बुझ्दाखेरि अरू दल पनि सरकारमा थिए, राप्रपा थियो, एमाले थियो होइन, माओवादी त 63 पछाडि आएको भयो। अरू दलभन्दा काङ्ग्रेसका ठुल्ठुला नेता पर्नुले चाहिँ यसलाई काङ्ग्रेसले मात्रै भ्रष्टाचार गर्दो रहेछ भन्ने बुझ्ने कि, अथवा केही मान्छेहरूको टिप्पणी हेर्ने हो भने ऐन त ठिक बनाएको थियौँ तर आयोगमा पुगेका मान्छेहरू थोरै राजनैतिक पूर्वाग्रहबाट परिचालित भए कि भन्ने खालको दुईटा मत देखिन्छ कि यसलाई कसरी बुझ्ने होला यो के यसरी खास गरी त्यो पुरानो ऐनलाई टेकेर भएको राजनैतिक नेतृत्वमाथिको मुद्दा मामिलाका सन्दर्भमा चाहिँ?
पोजिटिभ नेगेटिभ दुवैतिर हेरौँ। एकातिर हामी त्यो बेला 48देखि 51सम्म हामी नै सरकारमा थियौँ, काङ्ग्रेसै थियौँ भन्नु पऱ्यो नि। त्यो पछि पनि हामी बेला मौकामा 51 पछि पनि बेला मौकामा कहिले सूर्यबाजीको, कहिले लोकेन बाजीको, कहिले हाम्रै नेता शेरबहादुर देउपाजीकोमा त्यो बन्दै पनि आयो।
आफ्नै नेतृत्व
बन्दै आएको कारणले गर्दाखेरि सरकारमा बढी भएका कारणले अब विधि नपुर्याएर हो वा तपाईँ गरेरै हो, विधि र प्रोसेस नपुर्याएको पनि हुनसक्छ। के भन्छ नेपालीमा ढङ्ग नपुर्याएको, ढङ्ग नपुर्याएर पनि हुनसक्छ अथवा केही भएर पनि हुनसक्छ।
हुनसक्छ।
अब एउटा संवैधानिक आयोगले छानबिन गरेर एउटा निर्कुल पुर्याइसकेको कुरालाई अब यसलाई अहिले गल्ती र कमजोरी भन्न पनि म त्यो पक्षमा पनि म छैन। अब राई त्यो बेलाको तपाईँको मलाई लाग्छ अख्तियारको प्रमुखज्यूलाई पनि, त्यो बेलाको अख्तियारको प्रमुखज्यूलाई पनि हाम्रै नेता सम्माननीय त्यो बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले नै नियुक्ति पनि गर्नुभएको। अब त्यसलाई केहीलाई मर्का पनि पर्या होला, ढङ्ग नपुर्याएर, प्रोसेस नबुझेर। तर मुलुकलाई एउटा के भनेपछि कसैको सम्पत्ति बढी देखियो र आफूले देखाउन नसक्ने परिस्थितिमा साँच्चीकै सामात्य हो भने त तपाईँहरूमा यसरी कुरा गरिरहेको छु, तपाईँको सम्पत्ति बढी देखेर तपाईँलाई लिँदाखेरि मैले रुनुपर्ने के कारण छ र? म सांसद छु, मेरो सम्पत्ति कहीँबाट बढी देखियो भने तपाईँ थानदाई त राम्रै मान्छे थियो भनेर भन्ने कुरा एउटा होला, तर त्यसमा अन्तिममै भित्रै छिर्नुपर्ने अवस्था त छैन नि त। एउटा प्रोसेस भयो, एउटा प्रोसेस सक्यो, त्यो च्याप्टर क्लोज भयो। हो, यही कुरा हो तपाईँलाई। अब कुनै बेलामा प्रधानमन्त्रीले पनि ऐन बनाउँदा यो नगर भन्ने, नगर नभन्ने, है राम्रो बनाऊ भन्ने जो नेताहरू पर्नुभयो उहीले नै चेयर गरे हो। फेरि फर्स्ट बैठकको अख्तियारकोमा त उही नै हो चेयर गर्ने, एकजना मेरो हाम्रै नेता नै हुनुहुन्थ्यो। तर उहाँले पनि यो नगर है भन्न नभन्ने, कसैले नभन्ने, त्यो अहिलेको भन्दा त्यो बेलाको ऐन बनाउने कुरामा सहजता रहिसके, सहजता भयो
भनेको भोलि म पर्छु कि पर्दिनँ भनेर कम्तीमा नेताहरूले हेर्नु भएन छ होइन त?
त्यो बेला। त्यही भएर मैले अघि भने ढङ्ग नपुर्यायो कि आफ्नो कन्फिडेन्स मैले के गरेको छु भन्ने पर्या हो कि मैले के पो गरेको छु र भन्ने पर्यो कि उहाँहरूलाई केही शब्द नगर, यो नल्याउ, नगर, यो नगर भन्ने कुरा उहाँहरूले मलाई साँच्चीकै तपाईँको भन्नु भएन। मैले अहिले बाहिर पनि भनेको छु, अहिले पनि भन्छु, कहिलेकाहीँ समितिमा नि भन्छु। त्यो बेला त केही भन्थेन नेताहरू, अहिले त के हो,
त्यो ऐन पछाडिको अख्तियारको जुन खास गरी त्यो ऐनदेखि अहिले यो ऐन संशोधनको नयाँ विधेयक आउँदासम्मको अख्तियारको समग्र काम कारवाहीलाई चाहिँ एज अ एउटा सांसद, एउटा त्यति बेलाको नेतृत्व गरेको हिसाबले कति सन्तुष्ट हुनुहुन्छ तपाईँ चाहिँ?
जुन पब्लिकमा एउटा अख्तियार भन्न बित्तिकै तपाईँको दुधको दुध पानीको पानी गरिदियोस्, के भने तपाईँ गल्ती नभएको मान्छे नपरुन्, गल्ती भएको मान्छे कोही पनि नछुटुन् भन्ने जो एउटा वास्तवमा बाहिर एउटा धारणा बनेको छ, अहिले पब्लिकमा पनि त्यो कुराहरू बनेको छ। त्यही अनुसार अख्तियार अगाडि गइदिएको भए हुन्थ्यो भन्ने कुरा छ। अब अख्तियारलाई पनि कुरा गर्दाखेरि के हो तपाईँको भन्दा कहिले साधन स्रोतको कुरा गर्नुहुन्छ उहाँहरू। अस्ति भर्खर अख्तियार प्रमुखले भन्नुभयो हाम्रो पैसा बाहिर छ, बाहिरकोले पैसा लैजा भन्नुहुन्छ, सरकारले जो डकुमेन्ट गर्नुपर्ने ती कुराहरू सरकारले मद्दत गरेको छैन भने एउटा समितिमै बोल्नु पर्ने अख्तियार प्रमुख। यो पनि राम्रो भएन। आफ्नो पैसा कहाँ कहाँ छ भट्टाभट ल्याउने हो भने त सरकारले चनाखो भएर पनि जानु पर्यो। उहाँले देशविश्वको भ्रष्टाचारलाई किन लम्ब्याउनुहुन्छ भन्ने कुरा पनि भएको छ। उहाँहरू के भन्नुहुन्छ, हामीले प्रमाण जुटाउनु पर्यो त फेरि भन्नुहुन्छ, अब हिसाब निकाल्नुपर्छ, पैसाको हिसाबलाई त यति पैसाबाट हिसाब नगरिकन पैसा त आउँदैन, तँलाई थुन्दै भन्दा बित्तिकै थुनिने पनि होइन। हामीले एक एक पैसाको हिसाब गरेर उहाँको सम्पत्ति कहाँबाट आयो, कुन काण्ड कसरी आयो, के भयो भनेर सबै कुराको तर्जुमा गर्दा पैसाको हिसाब निकाल्दाखेरि समय धेरै लाग्छ, काहीँ कागज छुट्छ कि भन्ने कुरालाई पनि हाम्रो समस्या छ। त्यो भएर यी कुराहरू अध्ययन गर्दा गर्दैमा पनि कतिपय कुराहरू अहिले पनि हामीसँग छन्। तपाईँहरूले भनेको कुरा ठिक हो, तर त्यो अनुसार हामी पनि अगाडि बढ्न सकेका छैनौँ भन्ने उहाँहरूको पनि स्वीकार युक्ति नै छ कतिपय कुराहरूमा। अब त्यसलाई के भन्ने, कि त गभर्मेन्टले एकदम कसिलो संवैधानिक अङ्ग हो, कति म्यान पावर चाहिन्छ, के चाहिन्छ, हामीले गर्नुपर्ने के हो, ल आउनुहोस् गर्नुहोस् त के हो भन्ने पर्ने हो कि। त्यो भन्नलाई त के भने माथिबाटैका मान्छेले भन्नु पर्यो। अब भन्दाखेरि यहाँ ऐन अड्किरहेको अवस्थाहरूमा अब मान्छेको मान्छेलाई भन्न पनि गाह्रै भयो कि सबैलाई
तर जस्तो ऐनमा केही कमजोरी त होला, त्यसकारण नै संशोधन गर्न खोजिरहेछौँ, त्यसमा त दुई मत भएन। तर जे छ त्यसमा पनि त खास गरी अख्तियारको पछिल्लो 8-10 वर्षका काम कारबाही हेर्ने हो भने ठुल्ठुला केसहरू त धेरै उठिएको देखिँदैन। बाहिर असाध्यै धेरै भ्रष्टाचार बढ्यो भन्ने आभास मान्छेलाई भइराख्ने, अनि साना साना कर्मचारीहरू पनि फाटाफुट्टा फाटाफुट्टा परिराख्ने, त्यो गर्दाखेरि चाहिँ आजको मितिमा तपाईँ आफै भनिराख्नुहुन्छ कि अब भ्रष्टाचार भयावह भइसक्यो होइन?
भयो,
मन्त्री, सांसद, नेता सबैले भनिरहेछ भने आम मान्छेले पनि त्यही बुझ्ने भए, भ्रष्टाचार छ पनि भनिराख्ने, तर त्यसको चाहिँ निराकरण चाहिँ नभइराख्दाखेरि त आज त नेता जति सबै चोर होइन, नेता जति सबै भ्रष्ट भन्ने इमेज त बन्यो नि त, बनेन?
बन्यो।
बनेछ, दुर्भाग्यवश बनेछ, बनाउनु हुन्थेन हामी सबै लाएर। अब यसलाई के हो भने तपाईँको जो तपाईँले असाध्यै जटिल विषय पनि उठाउनु भएको छ, संविधानको अङ्गमा नियुक्ति गर्ने सरकारले नै हो, फेरि पब्लिकले गर्ने त होइन। अब मैले अहिलेकोलाई पछिकोलाई हिजोकोलाई खराब भने होइन, धेरैले चलाउनु भयो यहाँ। अहिले मैले हेर्दाखेरि त 3 जना जति भइसक्नुभयो क्या हो
प्रमुख आयुक्तहरू।
परम आयुक्तहरू पनि। नेताहरूसँग मेरो आग्रह अनुरोध तपाईँको यो स्टुडियो मार्फत मेरो के अनुरोध रहन्छ भने आफ्नो मान्छे हाल्ने प्रवृत्तिले पनि यो कुरा भएको हो। जो भागभन्डा छ नि, भागभन्डा त कहीँ बाहिर त छैन। अहिले अख्तियारमा भन्ने हो भने को कसको सिफारिसमा गएको भन्ने देखिन्छ, निर्वाचन आयोगमा हेर्नुहुन्छ भने त्यही देखिन्छ।
होइन, भागभन्डा त हामी अब कहीँ पनि छोड्दैनौँ पाएसम्म।
एक ठाउँको नै मैले एक ठाउँको भन्न मिल्दैन, मैले अरू ठाउँमा त तपाईँको जस्टिफाई गर्नु तपाईँ पनि सक्नुहुन्छ, म पनि सक्छु नि त। यसले गर्दाखेरि के भने सक्षम र सक्षम मान्छे बनाउन सम्बन्धित विषयमै अध्ययनले मात्रै पनि हुँदो रहेछ, व्यवहारिक पनि चाहियो। अध्ययन र व्यवहारिक दुइटै, प्र्याक्टिकल र थ्योरी र प्र्याक्टिकल भन्छ नि पहिला पढ्दाखेरि, दुइटै कुरा मिलाएर मात्रै 100 नम्बर आउनु रहेछ। 100 नम्बर आएर पनि आजको जमाना नहुने भयो। अझ तपाईँ बाहिरी एक्टिभिटिज बढी चाहियो, फेरि 100 प्लस एक्टिभिटिज जोडेपछि इन्क्लुडिङ हुने मान्छेहरूलाई राखिदिएको भए हुन्थ्यो। हामीले कस्तो बनायौँ भने त्यही भएर तपाईँलाई मैले अहिलेको चोटि यो धेरै तपाईँले जो कुरा सोधिरहनु भएको छ यो अति नै भयो। यो को चाहिँ ब्युरोक्रेसीबाट के भने क्लब जस्तै भयो कि संवैधानिक निकाय त क्लबमा यताबाट निस्किन पाएको छैन, यताबाट ट्रेनिङ प्राप्त गर्यो, यो काम गरिस् भने तँलाई आयोगमा ल्याउँछु, यो काम गरिस् भने तँलाई संवैधानिकमा लिएर आउँछु भन्ने काम गराउने, ऊ निस्किन पाएको छैन अर्को मान्छेलाई के गरिदिने, फेरि नियुक्ति गरिदिने चलन हो। यही भएर कुलिङ पिरियड राखे हो अहिले। कुलिङ पिरियड राखेपछि एक वर्षको कुरा थियो, त्योमा अडान त लगाएर देख्नुभयो 2 वर्षै हुनुपर्छ। पोलिटिकल मान्छेहरू उसको लिङ्क कटाउनकै लागि गरे आयो भने त अर्को के कुरा भन्यौँ भने आफू पदमा बस्दा मनोमानी तरिकाले यो गर यो गरिदिन्छु भन्ने कारण पनि हो, यो कारणले पनि कुलिङ पिरियड राखेको हो भनेर मैले सदनमा पनि भनेको छु अस्ति। तपाईँको हाम्रो जस्तो मुलुकमा मैले अहिले थाहा पाए हुन्छ दुईवटा मुख्य सचिवले मात्रै आफ्नो कार्यकाल पुरा गरे, अरू सबै तपाईँको के भने कोही राजदूत बनाइदिने, कोही कहीँ आयोगमा पठाइदिने, कोही संवैधानिक अङ्गमा पठाइदिने, कोही विदेश पठाइदिने, विदेश पनि अझ एनजिओ आइएनजिओतिर पठाइदिने।
भनेको राजनीति र कर्मचारीको मूल नेतृत्व बीच मिलीभगत भयो
त्यो त त्यही भएर कुलिङ पिरियड भनेको।
होइन?
तपाईँलाई एउटा कुरा छिस्सीको भनिहालेँ, समितिबाट बडो गफगाफका साथ गयो, 3 जना मन्त्री आउनुभयो, धेरै कुरा खोल्दिनँ फेरि तपाईँले खोलाउने हो खोलाउनु होला। 3 जना मन्त्री आउनुभयो, एउटा मन्त्रीले त मलाई पनि कोठामा बोलाउनु भयो, मैले अरूलाई पनि बोलाउ भने त्यो कोठा कुरा चल्यो। ल कुलिङ पिरियड 2 वर्षको ठिक भयो। अर्को थियो कर्मचारीको 58 वर्ष उमेरको 60 वर्ष जो पुगेको छ नि, त्यसलाई लोकसेवाले के भनेको थियो भने 3 वर्ष गरेर पुर्याउ यसलाई, 6 महिना 1 वर्ष 6 महिना गरेर पुर्याउ भनेको थियो लोकसेवाले।
60 वर्ष
हामी त्यसैमा अडिग थियौँ। एउटा संवैधानिक अङ्गले भनेको कुरा किन हो त भन्दाखेरि उहाँले मैले 1800 3600 कर्मचारी भर्ना गर्थेँ, 6 महिना लिनुभयो भने 1800 गर्न सक्छु। नयाँ पढिरहेका युवाहरूका लागि पनि विद्यार्थीहरूका लागि पनि त्योमा जाँच दिने व्यवस्था हुन्छ भने उहाँहरूले भन्नुभयो आएर होइन यो कुरा मिल्या छ, अब माथि भन्ने कुरा मैले थाहा पाएन, माथि त कुरा मिल्या छ मान्दिनँ पऱ्यो। म भने कडा स्वरमा बोल्छु म त, यो कुरा त ठिक हुँदैन, होइन त्यति कडा होइन, ठिक ठिक गरेँ यसलाई त गर्नु पऱ्यो, यतापट्टि 1 वर्ष गर्नु पऱ्यो, यतापट्टि 2 वर्ष भने यसो हेरेँ यो नीतिगत सारा बुझ्ने त होइन, कर्मचारीको अगाडि पछाडिको कुरो समस्या भएन, त्यो छोडेर गरेको सल्लाहले गरेको कुरा कहाँ अड्कियो, प्रतिनिधि सभामा गएर अड्कियो। फेरि त्यो सभापति पेस गर्ने चलन हुन्छ, त्यो पास गर्नको दिन अड्कियो, फेरि
कार्यसूचीबाटै हट्यो।
अड्कियो। अड्किसकेपछि मैले सुने कता कता, त्यहाँदेखि मैले केही तपाईँलाई अन्यथा नलागोस् यो यस्तै कार्यक्रम छ, मैले केही पत्रकारलाई फोन गरेँ, आयो त्यो रोकिँदैछ अरे त भनेर। उहाँहरूले हो र दाइ भन्नुभयो, मान्नुहोस् न हो जस्तो लाग्छ मलाई भने मैले नभन्दै पछि सम्भावित कार्यसूचीमा थियो, मोबाइलभित्रै थियो, पछि फिक्स कार्य त्यो पनि देखेँ, सदन गएर हेर्छु कागज छ, यो खेल कहाँ सुरु गर्ने भने त आज झुट्टा बोलिएछ क्या हो, के गर्ने होला न अब पत्रकारसँग सम्बन्ध अलिअलि यो झुट्टा बोल्दो रहेछ भन्ने पर्ने भए आज भनेर अलिकति मन के भन्छ खिन्न जस्तो हुन्छ नि, अनुहार कालो त थिएन, मन खिन्न थियो, कसरी बाहिर भयो भने बुझियो। त्यो लगभग 15 गतेसम्मको कार्यतालिकामा नराखेपछि त्यसपछि सबैले बोले, सारा मिडियादेखि सबै करायौँ, हामी पनि रोस्टरमा गयो, के गरेको यो कुलिङ पिरियडका लागि तिमीहरू रोकेका छौ, उहाँ एउटा विधेयक तिमीले थन्क्याएको छौ, तपाईँको के भने यो नीतिगत निर्णयका लागि रोक्यौ, यसलाई कुलिङ पिरियडका लागि रोक्यौ। यतिसम्म भन्यौँ कि कार्यपालिका व्यवस्थाका माथि यो गर्ने स्थितिमा त राम्रो हुँदैन, यो त गर्न दिनुपर्छ सर्वसम्मत भएको कुरालाई भनेपछि सबै नेताहरूले, पत्रकारहरूले सबैले एउटा माहौल बन्यो। आशा छ यो अब केही दिनभित्रमा प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा जाला, त्यस्तोसम्म छ स्थिति मुलुकको अहिले।
यो हामी भ्रष्टाचारवालैमा फर्किँदाखेरि चाहिँ अब यो दाइले प्रसङ्गै ल्याइसक्नुभयो कि अहिलेको खास गरी राज्य व्यवस्था समितिमा टुङ्गिसक्नुपर्ने तर विचाराधीन रहेको भ्रष्टाचार अख्तियार दुरुपयोग सम्बन्धी विधेयक, यो विधेयकले जब आयो राष्ट्रिय सभा मार्फत आयो, त्यसले खास गरी त्यसमा अहिले अलि बढी चासोको विषय चाहिँ मन्त्री परिषदबाट गरिने नीतिगत निर्णय हो होइन?
हो, नीतिगत निर्णय हो। यसमा के हो भने तपाईँको ऐन बनाउन नजाने पनि होइन, त्यो विधेयकलाई भ्रष्टाचारको विधेयक थियो, धेरै मिहिनेत गऱ्यौँ, धेरै कुराको त्रुटि नहोस् भनेर अनुभवको आधारमा गर्दाखेरि त्यो दिन समितिले फुल स्टप र कमा पनि चेन्ज गरेन कि उपसमितिले गरेकोमा एउटा विधेयकमा, दुईवटा विधेयक नै हो, यो त नङ र मासु जस्तै त हो नि, फुल स्टप र कमा पनि चेन्ज नगरेर ल धन्यवाद छ उपसमितिलाई, तपाईँहरू 12 जना हुनुहुन्छ, तपाईँहरूलाई धन्यवाद छ, 27मा 12 छौँ त्यहाँ, धन्यवाद छ भनेर फुल स्टप कमा पनि चेन्ज भयो भने हेर्दा पनि हेर्नु भएन भनौँ न, त्यसरी पास भयो। अर्को विधेयक त्यही तरिकाले बनाएको विधेयक के छ भनेपछि तपाईँको, अब मैले सभापतिलाई हिजो पनि भनेको थिएँ, ए सभापति तपाईँ ल्याएर राख्नुहोस् न भने, यो तपाईँले राख्न मिल्छ कि फुल समितिमा राख्न मिल्छ तपाईँले, म सभापति भए त राखिदिन्थेँ, म त उताबाट लिएरै आएँ संयोजक भएर। अब भन्दाखेरि उहाँले पनि राख्नु भएको छैन। सरकारसँग कुरा गर्दाखेरि पनि अब गृहमन्त्रीजी आउनुहुन्छ, अरू सरकारका प्रतिनिधि समितिमा आउनुहुन्छ, कुरा गर्दा उहाँहरू पनि यसो टाउको हल्लाउनु चलन छ नि, धेरै बोल्नुहुन्न। कहाँ कहाँ बैठकमा कुरा सुन्छु, यो नीतिगत निर्णय त खोइ हामीलाई त गाह्रो हुन्छ नि, कहाँ हुन्छ, हामीले अख्तियारसँग सोधेर काम गर्ने हो र, हामीले देशको सबै चिज चलाउने हो नि भन्ने खालको कुरा छ भन्ने सुन्छु। सिधै बोल्नुहुन्न, घुमाउरो पाराले कानमा आइपुग्छ कहिलेकाहीँ यी कुराहरू पनि। त्यसपछि मलाई के लाग्छ भने मैले पनि यसको लगभग के भने पुस 8 गते 81 पुस 8 गते पेस गरे विधेयक हो, आफैले पेस गरे विधेयकमा तपाईँलाई याद छ, मैले त्यही दिन पनि सभापतिलाई भनेको थिएँ, सभापतिजी तपाईँले अघि भन्नु पनि आफ्नो सम्पत्ति आफैले देखाउने कुरा पनि अगाडि 59मा क्रान्तिकारी थियो, अहिले गुप्त सूक्ष्म दुनियाँभरि राखेका छ हामीले। विदेशमा भएको बोर्डर पार भएको भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि भ्रष्टाचारको विधेयक पनि एउटा कोसे ढुङ्गाको रूपमा कुनै दिन साबित भएर आउँछ। यो पनि नीतिगत निर्णय पनि यो पनि कोसे ढुङ्गा हुने हो, तर खुट्टा तपाईँ दह्रो बनाउनु होला, म तपाईँलाई पुरा साथ दिनेछु भनेर मैले त्यही बुझाउनको दिन पनि मैले भने सभापतिलाई। सभापतिले बुझ्नुभयो बुझ्नुभयो भने थाहा भएन, बरु मलाई भन्नुभएको थियो, म ठाउँ भन्दिनँ तपाईँलाई, भोलि बिहान चिया खाने कार्यक्रम छ है भन्नुभएको थियो मलाई, मैले त्यतिसम्म खोलेँ तपाईँलाई। मैले भने म त चिया खाने त कहीँ पनि खान्न त, यो विधेयक बनाउने बेला त आज विधेयक बनाउने भोलि चिया तपाईँ कहाँ बोलायो नि म आउँदिनँ चिया खान त, यो विधेयकको कुराकानी अलिक छिनोफानो भएपछि चिया खाने, म त चिया खाँदिनँ। मैले अगाडि ठुल्ठुला ऐन बनाउँदाखेरि पनि परिस्थितिले मैले के सबै साथीले बनाउँदाखेरि पनि मलाई त्यो बेलाको प्रधानमन्त्रीले गिरिजाबाबुले चिया खान कहीँ बोलाउनु भएन, सैनिक ऐन थियो, बरु एकपालि सैनिक ऐनमा उठेर धन्यवाद छ तिमीलाई भन्नुभयो, अरूमा त होइन, यो त धेरै राम्रो हुँदैन भनेर मैले त्यतिसम्म मैले भने हो।
यो यसमा अलिकति अलिक विस्तारमा कुरा गर्दाखेरि चाहिँ खास गरी आम मान्छेमा अथवा अलिकति यो बौद्धिक छलफल हुने जतासुकै हेऱ्यो भने हाम्रो क्याबिनेटका निर्णयमाथि असाध्यै धेरै प्रश्न उठ्या हो नि होइन? तपाईँहरूले अहिले यो अलिकति सुधार्न खोजेको पनि यही त विषय हो। सचिवले गर्नुपर्ने निर्णय पनि क्याबिनेट लगाएको छ, मन्त्रीले गर्नुपर्ने निर्णय पनि क्याबिनेट लगाएको छ, हुँदा हुँदा यो विभागहरूले गर्नुपर्ने निर्णय पनि क्याबिनेट लाने चलन असाध्यै धेरै बढ्यो। अझ खास गरी ठाडो प्रस्तावका रूपमा प्रधानमन्त्री नै हाबी भएर पनि प्रस्ताव लैजाने र त्यो निर्णय चाहिँ काहीँ न काहीँ त्यसको मूल उद्देश्य भनेको भोलि हाम्रो जुन संवैधानिक निकाय छ अख्तियार, जसले निर्णय प्रक्रिया मिल्यो मिलेन, अनियमितता भयो भएन हेर्छ, त्यसले हेर्न नपाओस्, यति हो नि उद्देश्य होइन?
त्यति हो। अब तपाईँले मलाई भन्नुभयो यसमा के छ भने बडो इन्ट्रेस्टिङ छ कि म कहिलेकाहीँ बुझ्दिनँ, म त्यहीँभित्र हराउँछु कहिलेकाहीँ। अलिकति पत्रिका पनि पढ्छु, अलिकति युट्युब सिउट्युब पनि हेर्छु, अलिकति विद्वानहरूका आर्टिकल पनि हेर्छु। लगभग आर्टिकल त लगभग पोजिटिभै छन् सबै आर्टिकलहरू भयो, यो यताउति मिडियाहरू सबै पोजिटिभै देख्छु। नीतिगत निर्णय भनेको के रहेछ भने मैले पनि सिक्दैछु त, म कानुनको विद्यार्थी त होइन नि, पहिला म के भने इन्जिनियरिङ पछि कमर्सको विद्यार्थी हुँ नि त, बरु हिसाब किताब गर्न अहिले आउँछ बरु। यसो हेऱ्यो यो हो के त, यो भइरहेछ किन यस्तो भने जस्तो मनमा त लाग्छ नि त। आफूलाई पछाडिबाट पनि त ल्याउनु पऱ्यो, अगाडि मात्रै गएर भने पछाडि के भइरहेछ भने खाली पेटमा त सोच्नुपर्छ। मैले पनि यसको अध्ययन गर्न खोजेँ, तपाईँलाई नढाँटेर भन्छु आज, गोप्य कुरै हो, के रहेछ त यो।
प्लिज प्लिज दाइ,
अब नीतिगत निर्णय जनरली अघि भने चाहिँ महानिर्देशकको निर्णय पनि क्याबिनेटले गर्ने, सचिवको निर्णय पनि क्याबिनेटले गर्ने, मन्त्रीले गर्ने निर्णय पनि क्याबिनेटले गर्ने, क्याबिनेटले गर्ने निर्णय त गर्ने भइहाल्यो। यत्तिकै भरमा म पनि थिएँ, यो हुनुहुन्न भन्ने कुरा जो तपाईँले श्रृङ्खला भन्नु त्यही पक्षमा म बोलिराखेको हो। के रहेछ नीतिगत निर्णय भन्ने कुरा मैले खोज्दै गएँ। अब खोज्नु त पऱ्यो अब गहिराइतिर। नीतिगत निर्णय भने के रहेछ भने तपाईँ क्याबिनेटले गर्ने निर्णय, यसो कानुनमा हेर्दा सबै निर्णय नीतिगत निर्णय हुँदो रहेछ। क्याबिनेटले गर्ने सबै निर्णय एउटा भ्रममा नपर्दा पनि हुन्छ, क्याबिनेटले गर्ने निर्णय सबै निर्णय नीतिगत निर्णय हुँदो रहेछ। नीतिगत निर्णय कस्तोलाई भन्दो रहेछ भने मैले पनि सिक्दैछु, अझै सिकौँला, म सिक्दै जाउँला, मैले बुझिया मात्रै भन्छु, मभन्दा अरू विद्वानहरू अरू हुनुहुन्छ।
प्लिज दाइ।
क्याबिनेट निर्णय गर्यो, के निर्णय गर्यो भने बाटो बनाउने कुरा गर्यो, त्यो नीतिगत निर्णय भयो। रेल ल्याउने निर्णय भयो, क्या त्यो के भयो, नीतिगत निर्णय भयो। तपाईँको त्यसपछि गएर अब खानेपानी बनाउनु पर्यो, नीतिगत निर्णय भयो। देशमा गर्ने जति पनि निर्णय, पूर्व पश्चिम जे जे काम गर्नु पर्यो त्यो सबै नीतिगत निर्णयभित्र पर्दो रहेछ। ती निर्णय केमा जोडिने रहेछ भने नीतिगत निर्णयमा एउटा अमुक व्यक्तिले गर्छ भनेर मिस्याइयो भने त्यसलाई नीतिगत निर्णय मान्दो रहन्छ। तपाईँकैबाट भन्छु, केही कुरा जोडिएर आएछ, कसैको नाउँ सँगसँगै जोडिएर आएछ भने त्यो नीतिगत निर्णय होइन। त्यो नीतिगत निर्णय होइन भनेपछि अब नीतिगत निर्णय हो के त भन्ने कुराको समस्या निस्क्यो यहाँभित्र। अब भन्दाखेरि अब कहीँ भ्रष्टाचारको आशंका भयो, क्याबिनेटले नीतिगत निर्णय गर्यो, भ्रष्टाचारको आशंका भयो, आशंका मात्रै भने मैले अरू अरू डिपली भाषा प्रयोग गरेँ, आशंका भयो। म सोध्न चाहन्छु तपाईँलाई, तपाईँले यो कम्पनीमा काम गर्नुहुन्छ, तपाईँले मलाई सोध्ने हो, सबै कुरा गर्ने हो, तपाईँले यही निर्णय गर्दाखेरि यो माइक किन्दाखेरि तपाईँले अलिकति आशंका साथीभाइलाई भयो, अथवा त्यो क्यामेरा किन्दाखेरि तपाईँको आशंका भयो, तपाईँले कर्मचारीलाई तलब दिने कुरामा तपाईँसँग आशंका भयो भने तपाईँको साथीले तपाईँलाई सोध्न पाउँदैन। क्याबिनेटभित्रको जुन जुन कुराहरू आशंका छ ती कुराहरूलाई सोध्न पाउने कि नपाउने? पहिलो ठिक छ, भ्रष्टाचार नभएको कुरामा त कुरै छोडिदिनुहोस्, लेनदेनको आशंका छ भने खोज्न पाइने कि नपाइने? यसमा क्याबिनेट के भने होइन मैले गरेको निर्णय ठिक हुन्छ, जे गरिदिए पनि हुने त। एउटा कुरा मान्नु राजकुमारजी, भोलि तपाईँ प्रधानमन्त्री अर्को त्यसलाई तपाईँलाई ब्ल्याङ्क चेक दिया होइन कि मुलुकको, जे गरे पनि तपाईँलाई छुटकारा छ त। ब्ल्याङ्क चेक हो यो भने क्याबिनेट भने, क्याबिनेट पनि आफ्नो पद्धति र प्रोसेसमा बस्नु पर्ला नि त। क्याबिनेट पनि आफ्नो गर्ने नीतिगत निर्णय गर्दा कसको तागत छ? न अख्तियारको तागत हुन्छ न अदालतको तागत हुन्छ कि उसले गर्न पाउने निर्णय त गर्न पाउनु पनि, निर्णय गर्न नपाउने क्याबिनेटले, तर पाउनुपर्छ। म त्यसको पक्षमा छु, क्याबिनेटले गर्ने निर्णय कसैले रोक्न सक्दैन मुलुकमा। तर त्यसमा आशंका छ, यसमा भ्रष्टाचार छ भन्ने कुरा अथवा केही कुराको आशंका पायो भने त्यो खोतल्ने कसले खोतल्ने त? कुन निकाय हो त? हामीले अल इन अल मानेको को हो?
अख्तियार।
अख्तियार संवैधानिक निकायको धेरै कुराबाट फिल्टर गरेर गएको छ, विशेष अधिकार प्राप्त छ, राज्यबाट तलब गरेको छ, सबै कुराको व्यवस्था राज्यले गरिदिएको छ, त्यति ठुलो बनाएर एउटा आशाकै रूपमा हामीले तयार गरेको। अब उसले पनि हेर्न नपाउने, तपाईँले पनि हेर्न नपाउने, मैले पनि हेर्न नपाउने, तपाईँले मैले त हेर्न पाउने कुरै छैन, आशै गर्ने होइन। यसमा हेर्न पाउने निकायले आशंका छ भने त हेर्न पाउनु पऱ्यो नि भन्ने कुरा एउटा आयो। अब यसको के कुरा हो भने तपाईँको अझ अस्ति एक दिन यस्तै प्रोग्राममा अख्तियारको त्यो बेलाको प्रमुख सुनेनाजीसँग भेट भयो, उहाँले पनि बोल्नु, मैले नाम भन्दिनँ है, म नाम कसैको लिने पक्षमा छैन आज। सूर्यजीले के भन्नुभयो भने मैले लाउडाको केसमा त्यो बेलाको प्रधानमन्त्रीलाई नीतिगत निर्णय गल्ती भएका कारणले मैले सोधेका हुँ। मैले स्पष्टीकरण सोधेँ, राष्ट्र ब्याङ्कले साट्ने डलरमा क्याबिनेटले साट्ने भन्यो, त्यही कुरा मैले स्पष्ट खोजेँ, मैले पछि सचेत पनि बनाएँ, तर मलाई नियुक्ति उहाँले नै गर्नुभयो भन्नु, त्यो त बुझ्नुभयो। अहिले के कारण को म भन्दिनँ। अहिले प्रेम राईजीले पनि अख्तियारले कतिचोटि भनेको छ, बारम्बार आफ्नो वार्षिक नीतिगत निर्णयको व्याख्या गरिदेऊ, नीतिगत निर्णयको व्याख्या गरिदेऊ भनेको छ। 74मा के भनेको छ? सबभन्दा बढी भ्रष्टाचार कहाँ छ?
नीतिगत निर्णयका नाममा
74मा उसको पदमा छ, सबभन्दा बढी भ्रष्टाचार नीतिगत निर्णयमा भएको छ। 75को अख्तियारकै सर्वेक्षणमा के भनेको छ फेरि? जो अख्तियारले सर्वेक्षण गरेको छ त्यसमा पनि 30.4 तपाईँको भ्रष्टाचार नीतिगत निर्णयमा भ्रष्टाचार छ भन्छ। अब म त के भन्छु भने नि, उस्तै मान्छे सरकारमा भए त ल नीतिगत निर्णयमा आऊ नि त, कहाँ कहाँ शङ्का मानेको छौ गर भन्नु पर्यो। आखिर लाउडाको त छानबिन गर्न मिल्यो त त्यो बेला त, होला नहोला, सदर होला बदर होला, म जान्दिनँ,
त्यो त फेरि त्यो हेर्ने अदालत छ नि त, हामीले अर्को निकाय खडा गरेका छौँ नि त।
त्यो अर्को अदालत लिएर। अहिले पनि त्यो के भने अहिलेको प्रमुख आयो त प्रेम राईजीले पनि के गर्नुभयो फेरि, यो के भन्छ यो पतञ्जलीमा त ल्याउनु भयो भने त क्याबिनेटले गरेको निर्णय हामीलाई लाग्दैन भनेर भन्ने हो भने त ठिकै छ त, के जो छ यही हो, तपाईँ कहिले रोकिन्न यो त क्याबिनेटले राम्रो गर्यो भने त भयो, क्याबिनेटले सबै कुरा सधैँ राम्रो हुन्छ भन्ने सकिन्छ र? तर राम्रो गराउनलाई पनि केही न केही त कुरा त कहीँ डर त हुनु पर्यो नि त। तपाईँले यहाँ मलाई बोल्दाखेरि भोलि युट्युबमा हाल्नु डर छ नि त मलाई पनि, त्यही भएर म अलिकति लिमिटमा बोल्नुपर्ने छ नि त। बोल्दा त सबै कुरा खोले पनि भाषा साषा अलिक मिलाउन सकेछन्, बुद्धिले भ्याएछन्,
भोलि प्रश्न उठ्दाखेरि उत्तर दिन सक्नु पर्यो।
उत्तर दिन सक्नु पऱ्यो नि त मैले,
मूल कुरा यति हो। दाइले भनेको चाहिँ नीतिगत भनेको चाहिँ अझ बुझ्ने भाषामा भन्यो भने क्याबिनेटले देशभरि बाटो बनाउने भन्यो भने नीतिगत भयो, देशभरि बाटो चाहिँ बनाउने तर त्यो एक्ज्याक्टली त्यो ठेक्का चाहिँ फलानुले गर्ने अथवा अघि तपाईँले भने जस्तो मैले गर्ने फलानुले गर्ने भन्यो भने नीतिगत भएन, होइन त?
भयो। तर राजकुमारलाई दिने भएन, त्यो निर्णय त्यस नीतिगत हुँदैन भन्छ व्याख्या गर्दाखेरि, हो त्यति मात्रै
यति न हो। अहिले यो जति लामो गफ गरे पनि मूल कुरा त यति हो, होइन? क्याबिनेटले चाहिँ हदबन्दीभन्दा बढी जग्गा यदि कृषि प्रयोजनका लागि राख्न चाहन्छ भने छुट दिने भनेर नीतिगत कुरा भन्न पायो, तर रामदेव श्यामदेव के के देव होला है भनेर चाहिँ भन्न पाएन। अथवा यस्तै त हो नि, होइन? अघि तपाईँले भने जस्तो क्यामेरा किन्ने भन्न पाइयो, तर फलानै क्यामेरा फलानै पसलबाट किन्ने भन्यो भने चाहिँ त्यो पसले र भन्ने मेरो चाहिँ केही साँठगाँठ छ कि भनेर त कसैले हेर्न पाउनु पर्यो नि।
हो, त्यस्तै पाइयो। कोही न कोहीले त पाउनु पर्यो, कुरा त्यसैमा कुरा छ, त्यही हो कुरै, त्यही हो अहिले भएको।
यति हो होइन कुरा।
अब अहिलेको के पनि क्याबिनेटले गरेको कुरो कसले नि हेर्न पाउने, कोही हेर्न पाउँदैन भन्ने एक थरीको भनाइ। हाम्रो भनाइ सबै सिस्टममा बस्नु, यो त डेमोक्रेसी प्रणाली हो त, यो त प्रजातान्त्रिक प्रणालीमा सबैको छानबिन हुनुपर्छ, सबैको गरेको कामको मूल्याङ्कन हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हो।
यसमा दुईटा पार्टदेखि मैले अलिकति यसमा प्रश्न हुन चाहेको। एउटा चाहिँ तपाईँले भन्नुभयो लाउडा प्रकरणमा तत्कालीन अख्तियारको नेतृत्वले तत्कालीन प्रधानमन्त्रीलाई स्पष्टीकरण सोध्नेसम्म आँट गर्यो, सचेत पनि गरायो, यसलाई अब आँटै भनौँ होइन।
सचेत पनि गरायो आँटो।
अहिले यस्तै खालको पतञ्जलीको जग्गा चाहिँ हदबन्दीभन्दा बढी राख्न छुट दिने, छुट दिएको मसी सुक्दा नसुक्दै फेरि बेच्न पनि दिने र त्यहाँनिर चाहिँ धेरै कुराहरू।
पहिला कुरो दिनुहुन्थ्यो हुन्थेन,
पहिलो प्रश्न, किनभने पहिला किनेर अनुमति लिन आएको छ,
दोस्रो अब योमा धेरै गइन, यो चलिरहेको। पहिला कुरा दिनुहुन्थ्यो हुन्थेन, तपाईँको दिइसकेपछि फेरि अर्को बाटो अँगाल्नुहुन्थ्यो कि हुन्थेन भन्ने कुरा न हो।
फेरि यसमा मुद्दा त लग्यो, फेरि यसमा त मुद्दै लग्यो भनेको अहिलेको ऐनले पनि यति गर्न दिँदो रहेछ कि अथवा यो चाहिँ अहिलेको ऐनमा थोरै अस्पष्ट हुँदाखेरि व्यक्तिमा भर पर्ने भयो, अख्तियारको नेतृत्वको आँटमा भर पर्ने भयो, अथवा कोट अनकोट, मैले कोट अनकोट भने पूर्वाग्रह आग्रहमा भर पर्न सक्ने भयो। त्यसकारण हामीले त्यो यदि कसैले आँट गर्छ भने त्यो आँटको दुरुपयोग पनि नहोस् भनेर अहिले तपाईँहरूले चाहिँ नीतिगत भनेको के हो,
ललिता निवासमा गएन, फेरि सबै कुरा भन्नुपर्छ, किन लुकाउँछ। ललिता निवासमा गएन, लाउडामा गयो, ललितामा गएन, एमा गयो।
त्यही त मैले भने
फेरि अख्तियारले बारम्बार यो कुरा खोजिराखेको छ, ए मेरो व्याख्या गर्दो, मलाई व्याख्या सबभन्दा बढी भ्रष्टाचार यसैमा छ भन्छ, 30.4 भ्रष्टाचार छ भन्छ। 74मै अघि पनि भनिसकेँ मैले, यो पनि भ्रष्टाचार सबभन्दा नीतिगत निर्णयमा भ्रष्टाचार छ भन्छ।
भनेको अहिले तपाईँहरूले खास गरी उपसमितिले गरेको चाहिँ नीतिगतका नाममा गलत काम पनि नहोस् र त्यसमा
हामीले भनेको, म व्याख्या भनिदिन्छु छोटकरीमा, लामो अलि छ, अरू केहीमा एउटा कुरामा आधारित छ। व्यक्ति वा संस्थालाई मात्रै फाइदा हित हुने कुरा नीतिगत निर्णय हुँदैन, त्यति हो।
होइन, मैले यो चाहिँ अहिले कानुनमै लेख्न परेको चाहिँ अख्तियारमा भएकोले खुट्टा पनि नकमाओस्, अथवा त्यसको दुरुपयोग पनि नगरोस्, प्रष्ट कानुनमा लेखिदिए पछाडि,
अड्यो पर्यो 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 भनेको हो, अब लेखिदिए आनन्द भयो, यो कोहीले लिने कोहीले नलिने भने यो राम्रो भएन।
अथवा ललिता निवासमा जस्तो छुट पनि नहोस्, पतञ्जलीमा जस्तो मुद्दा मामिला भनेको एउटै कुरा थियो नि त त्यो त होइन।
एकनास बनाइदिउँ, त्यहाँ नहोस्, एउटै मामला होस्, गयो त्यति त हो नि। तपाईँको के गरौँ भनेपछि कुनै व्यक्ति वा संस्थालाई मात्रै हित हुने गरौँ न त, यहाँ कुरा उठ्छ फेरि। त्यसो बाढी पीडितको छ त दैको प्रकोले टिप्पणी उठाएर जति पैसा दिने दिएर काम गर्न मिल्दैन। उहाँले दिएर आफूले क्याबिनेटले काम गर्नु त होइन नि त, काम गर्ने निकायले टिप्पणी उठाएर रातारात ले भनेर भोलिपल्ट क्याबिनेट बसेर गर्न सकिँदैन। यस्ता यस्ता कचिङ्गल कुरा के सानसाना कुरा ल्याइदिने।
यो बनाउने बेलामा चाहिँ अब अलिकति प्रक्रियागत कुरा गरौँ। जस्तो तपाईँ उपसमितिको संयोजक हुनु तोकिनुभयो, त्यस पछाडि काम थाल्नुभयो। अलिकति अब अघि तपाईँले अलिअलि त सङ्केत गरिसक्नु भएको छ, पहिला यो स्रोत आफैले पुष्टि गर्ने कि उजुरीकर्ताले भन्नेमा मलाई कसैले केही भनेन है भन्नुभयो, यसको अर्थ अहिले चाहिँ भने भन्ने पनि बुझ्नु पर्यो होइन त?
एउटा कुरा मान्नु राजकुमारजी, मलाई अझ भनेको छैनन्, सिधै
भने
भन्न सकेको छैन। म अलिक त्यस्तै खालको मान्छे माने क्या होइन, त्यही भएर मलाई भनेको छैन। अघि जो कुरा तपाईँलाई सुने अन्त अन्तबाट आएका कानमा आएका कुरा मात्रै भने सिधै भएर यो डिबेट गर्न अहिलेसम्म कसैले यो अहिलेसम्म गरेको छैन। खालि सदनमा त्यो समितिको बैठक हुन्छ, छिटो लिएर आऊ भन्छु। सदनमा अस्ति त यो विषयवस्तु नै थियो, बोल्दाखेरि यो किन छोडेको छौ तिमीहरूले, अख्तियारको ऐन ल्याएर त उसलाई गृहमन्त्रीजीलाई भन्, तपाईँले नि आएर प्रधानमन्त्री तपाईँलाई खटाउनु भएको, तपाईँले आएर भाग पनि लिनुभयो। उहाँहरूले भन्नुभएको छ नि सरकारले नीतिगत निर्णयमा यस्तो राम्रो व्याख्या गरौँ भनेर उहाँहरूले भन्नुभएको छ नि, सरकारले भनेको छैन।
होइन, त्यो त प्रधानमन्त्रीको सार्वजनिक प्रतिबद्धतै छ, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। उहाँले त यो कार्यालयमा लेखेर राख्नुपर्छ समेत भन्नुभयो।
त्यो मन्त्रीले पनि समितिको बैठकहरूमा कुरा निकाल्नु भएको छ। अब के भन्ने के, अब गर्दाखेरि सबैले भन्ने, हामी गर्ने, फेरि तपाईँलाई भनौँ यो कहाँबाट आएको हो, यो राष्ट्रिय सभाबाट आएको हो कि
उत्पत्ति राष्ट्रिय सभाबाट
राष्ट्रिय सभा उत्पत्ति, राष्ट्रिय सभाले लेखेको हुबहु के भन्छ अहिले पेस्ट भन्छ होइन, कपी पेस्ट गरिदिएछ कि हुँदैन। आकाशै झर्छ, पातालै झर्छ, मुलुकमा ग्रे लिस्टमा परिसक्यो, मुलुक अति व्याप्त भ्रष्टाचार मुलुक भइसक्यो, सबै विज्ञहरूदेखि सबै भ्रष्टाचार सम्बन्धी कहाँ भ्रष्टाचार कहाँ होइन कहाँ छैन भन्छन्। तपाईँ जाने हो प्र्याक्टिकल जाने कुनै अफिसमा छिर्नुहोस्, म त जान्छु, म सांसद पनि मलाई केही छैन, कोही किन जान्छ, म जान्छु आफ्नो कामका लागि, जनताको कामका लागि, फाइल कहाँ जान्छु, सके फेलै नपर्न त एक स्टेप आफू नगरेर अर्को टेबलमा जान्न कि म त यो हालतमा छु। विचार जनताले कसरी काम गरे होला कि साँच्चीकै भन्दा धुरु धुरु रुने स्थिति आएन भने मुलुकमा। फेरि यसो हेऱ्यौँ भने सरकार पनि असाध्यै बलियो छ अहिले। फेरि नेपाली काङ्ग्रेस एमाले मिलेपछि त के सरकार, त्योभन्दा बलियो सरकार कहिले हुने हो? यिनले नगरेको निर्णय अहिले कसले गर्ने हो? अहिले जनताले त एउटा आवाज दिएर देख्यौ, हाम्रो सरकार देख्यौ, दुईवटा पार्टी मिल्दाखेरि कति हुन्छ, ए यस्तो यो हामी यो कारणले लाग्यौँ भन्नु पऱ्यो नि त, त्यो पनि देख्दैन। भइदिए राम्रो हुन्थ्यो भन्ने पक्षको मान्छे हुँ, फेरि नहोस् भने भइदिए हुन्थ्यो, त्यो पनि देखिँदैन। कहाँ गएर चुक्दैछौँ कि हामी, कहाँ गएर फस्दैछौँ, कहाँ गएर चुक्दैछौँ कि के खोजे हामीले
नेताहरूसँग भन्नुहुन्न, यो सोध्नुहुन्न, के भन्नुहुन्छ नि तपाईँलाई यस्तोमा?
भनेछ यस्तै हुन्छ, राम्रो हुन्छ भन्छन्, गर्ने के उपाय खोज्ने भनेछ, नभने हो र नेतासँग भनेको छ, यस्तो माइक देख्न बित्तिकै भनेको छ, अन्त भाषण गर्दाखेरि भनेको छ, ए मिलाउँ है मिलाउँ है भनेको छ। अस्तिको ताल देखिहाल्नु, सदनमा पास त गर्नै पर्यो, गरे सबै, नगरी सुख, त्यो त थाहा छैन। मै बोल्दाखेरि भन्यो जति गराए नि पास यही हुने हो, कमाएर फुल स्टप चेन्ज हुने होइन भनेको एउटा कुरा चेन्ज गरे क्या होइन, टेक एन्ड पे गरे जस्तो लाग्छ, मिलाएर गरे, अरू त के चेन्ज भयो
टेक एन्ड पे गरे हो होइन, त्यो त फेरि टेक एन्ड पे चाहिँ
बुझेँ, त्यसको आफ्नै रोल छ, ठिकै छ, त्यो कुरा भयो, अरू केही पनि हुँदैन। जति कराए हुँदैन, त्यहाँ टाउको ठोके पनि केही हुँदैन, माइकमा गएर जति टेबल त्यहाँ हाने पनि केही हुँदैन। पैसा पनि कहाँ गए थाहा भएन। हामी सांसदलाई भनिदिनु भयो 3 करोडभन्दा तलको योजना हुन्न भन्नु, पछि बच्चा बचाल्नु भयो आफै। अनि हुनु पऱ्यो, केही त बोलेको कुरो त सत्य हुनु पऱ्यो नि, कसैले बोले पनि। अब एउटै क्षेत्रमा तपाईँको भयङ्कर छ, एउटै जिल्लामा भयङ्कर छ, अरू जिल्लाका जनता होइन। ए मलाई 2 नम्बर क्षेत्रमा विकास हाल्ने भनेको हृदयराम थानलाई त चाहियो होइन नि त, त्यहाँको जनतालाई चाहियो होला। त्यो एउटा पार्टीको छ भने त्यहाँ काङ्ग्रेस होला, एमाले छ, माओवादी छ, रासपा छ, राप्रपा छ, सबै छन् त त्यहाँ।
सबै छन्।
म खुसी हुने होइन नि त, उनी खुसी हुन्थे नि त। पानी नबाटोमा पानी दिए भए खुसी हुन्थे, बाटो नदिएर हिँड्नु पर्ने अहिले पनि डोको बोक्नु पर्ने छ, मेरै क्षेत्रमा छ, त्यो डोको बोक्ने छुट्याइदिए भए यिनले हुन्थ्यो। आज कर्णालीको हालत त्यही छ, एउटा मृत्यु मार्ग छ सुर्खेतदेखि कर्णाली जुम्लासम्मको, लगभग कति बस खस्यो भने तपाईँको लगभग 1600-1700 जना 9 वर्षमा मरिसके, कति अपाङ्ग भए थाहा छैन। ए भाइ एउटा मृत्यु मार्गलाई बनाइदेऊ भन्दा ध्यान छैन। तर के भने यहाँ के उठ्छन् अब भने, अब अरू नाम नलिउँ, हिमाल गगनचुम्बी उठ्छ नि, यहाँ ठुला ठुला चिजहरू बन्छन्। अन्त यो हुन खोजिया के हो भन्ने कुरा हो कि यो त अरू के सन्तुष्टि। यो सबै देख्दाखेरि मैले ठिक छ ठिक छ ठिक छ भन्दाखेरि म त हुन्छ बहादुरमा मेरो नाम दर्ता गर्नु भने के हार्नु पर्यो, कुरा त निकाल्नु पर्यो नि त।
भनेको एक खालको अब निकै सफोकेसन जस्तो देखियो होइन है। जस्तो तपाईँको ठाउँमा बसेर हेऱ्यो भने नयाँ राजनीति गर्ने नयाँ दलहरू आएका छन्, उनीहरूका आफ्नै एजेन्डा छन् होइन। उनीहरू ठिक बेठिक एउटा कुरा होला होइन, उहाँहरूले कति काम सही गर्नुभएको छ, कति गलत गर्नुभएको छ, जनतालाई उहाँहरूले जवाफ दिने कुरा होला, उहाँहरूको प्रश्न होला होइन। तर खास गरी भ्रष्टाचार र अनियमितताको मुद्दामा उहाँहरूले अहिले भएका दलहरूमाथि गम्भीर प्रश्नहरू उठाउनु भएको छ। एकातिर तपाईँ जस्तो नेताहरू हुनुहुन्छ पुराना पार्टीमा, त्यो पार्टीको नेतृत्व अर्कोतिर छ, अनि राजनीतिक गर्ने मैदानमा अर्को खालको खेलाडी छ भनेपछि दुई खेलाडीको ट्र्यापमा पो जस्तो देखियो होइन दाइ?
नै त्यसो पनि छैन, यसको उपाय सजिलो पनि छ के गर्ने हो भने साँच्चीकै गर्ने, नगर्ने कुरा आफ्नो ठाउँ छ, गर्नुहुन्न होला, गर्दैनन् पनि छोडिदिनुहोस्, ती कुरा छोड। गर्ने भने के समस्या छ र? अस्ति तपाईँ हामीले, अनि मैले त भनेको थिइनँ, तपाईँहरूले भन्छु मिडियाकोले, जलरी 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 सारा कुरा खत्तम भएको, जलरी भएको, भ्रष्टाचार भएको, काण्ड भएको भने नि तपाईँ म पन्छी एक मिनट, तपाईँहरूले भने होइन, कति राम्रो छानबिन भयो, जिरो रहन्छ नि त, thanks भन्नु परेन, कति राम्रो हो। यस्तै गरिदिए हुन्थ्यो कि सबैमा। उठेछ नि त, कुरा उठेको छैन। तपाईँ ललिता निवासमा यस्तै गरिदिउँ, नहोस् के यो पतञ्जलि सुरु भएको छ, यो पनि नभए नहोस् न त के भयो र? पोखरा विमानस्थलमा नहोस्, गौतम बुद्ध विमानस्थलमा नहोस्, वाइट बोडीमा नहोस्, तपाईँ के भन्छ नेपाल ट्रस्टको जग्गामा नहोस्, क्यान्टनमेन्टमा केही पनि नहोस्।
ओम्नी यति जहाँ जहाँ छ जति के
ओम्नी यति योभन्दा अलिकति फरक छ फेरि, यो एक किसिमको निर्णय हो। यो यी ठुला ठुला निर्णयमा त्यही जलरी काण्ड जस्तो सफाइ गरिदिउँ न सबलाई, आइसक्यो। जनताको भाष्य त हराउँछ, बोल्ने मान्छेको त कण्ठ गरेर बस्या नि त। म त अरूले लेखेर मैले पढेर सिकेँ आउनु त, मैले कहाँ बनायो र यो सबै।
भनेको यहाँबाट भाग्न त तपाईँ सक्नुहुन्न, प्रश्नबाट त तपाईँ कहिले भाग्न सक्नुहुन्न, किनभने यो प्रश्न त जनतामा छ, उठाउने दलहरू पनि छन्, व्यक्ति संस्था सबै छन् नि त।
अब अर्को दलको कुरा गर्नुभयो, म फेरि उहाँहरूको शुभचिन्तकै होला, म त्यति होइन, अनि उठाइदिए पुगेको छ उहाँहरूले फेरि। अब त गाग्री बोक्नुपर्ने अवस्था त छैन उहाँहरूलाई, हामीलाई त गाग्री बोकेर टिट लाग्छ। अहिलेको जमानामा तपाईँको बरियो लाएर नाम्लो लाएर बोकेर, नाम्लो भन्छ है, नाम्लो र बरियो, बरियो पनि नाम्लो पनि बोकेर ल्याएर, डोको बोकेर ल्याएर माथि उसै नेता के भयो होला काम पनि गर्दैन, भोट दिनु बेकार रहेछ भने पनि त यही कानले सुनेको छ त। तपाईँलाई भोट दिएर के गर्नुभयो त, के के भन्नुहुन्थ्यो, खोइ त भन्नुभयो त, अलिक त सपना त बाँडेर आइयो त आफूले पनि।
मैले भनेको चाहिँ यो जति पनि विषय प्रश्न उठेका छन् योबाट तपाईँ भाग्न त पाउनुहुन्न
राजनीति गर्ने दिनसम्म पनि भाग्दैन, नागरिक भएर पनि भाग्दैन कि।
होइन, भने तपाईँ मात्रै होइन क्या, राजनीति हरेक मान्छे
कोही भाग्नेले भागुन् केही छैन, भाग्या पनि होलान्, सबै भिडेकै छन् त। ल मुलुकमा ठुला नेताले भन्नु ल जति पनि छ ल सुरु गरौँ भनिदिए भइगयो नि त।
त्यही त, तपाईँ भाग्न सक्नु
अहिले नेताहरूले के भयो, तपाईँलाई अर्को कुरा भन्छु, मैले कसैको खण्डन गरेँ होइन। अहिले सबको भाषा के जिब्रोमा के छ भने नि 48 सालदेखिको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने छ।
हो, म त्यो पनि एउटा सोध्नेवाला थिएँ,
सुन्नुहोस्, 48 सालदेखिको यो कुन दुनियाँमा हुनुहुन्छ कि नेताहरू? एउटा अख्तियारको विधेयकमा एउटा के नीतिगत निर्णयमा त यहाँ सरकार मानिराखेको छ नि, यिनले कसरी बनाउँछन् समिति? समिति बन्छ।
कस्तो समिति बन्छ
यो के हो थाहा छ? यो के हो? गोजी हो। ल यो मान्छे बनाउनुहोस् भन्छ, गोजीबाट आएको मान्छेले कति काम गर्छ? गर्छ? कहाँ दुनियाँमा हुनुहुन्छ? यही नीतिगत निर्णय त पार लगाइदिए हुन्थ्यो नि त पहिला, त्यो पनि धेरै कुरा निस्किन्थ्यो नि त।
भनेको यो आयोग सायोग एउटा यो पब्लिक खपतको विषयभन्दा मूल कुरा कानुनमा सुधार गर्यो भने त्यसैले हेर्छ नि त।
कानुन सुधार गरौँ, संवैधानिक आयोग चाहिँ यसलाई बलियो बनाएर जाऊ भनौँ, बरु के भने राइट मान्छे राइट प्लेसको कुरा गरौँ, नियुक्ति हुने बेलामा राम्रो मान्छेहरूको नियुक्ति गरौँ, ल्याउँ हिक्मतका साथ गरौँ, तेरो र मेरो नभनौँ। चल्छ त चल्दैन। कुरा एकातिर चाहिँ काम कुरा अब कहाँ हुन्छ, कोही त्यो भन्छ, अर्कोले 36 सालदेखि गर्नुपर्छ भने के गर्ने? खासै भ्रष्टाचार भएको 36 सालदेखि भन्छ विज्ञहरू, 6 साल अगाडि त्यति भ्रष्टाचारको सुरु थिएन भन्छ, अलिअलि भएको त्यति होइन। जो 36 साल भयो नि जनमत सङ्ग्रह, त्यो पछाडिको भ्रष्टाचार छ। जतिले कमाए त्यही बेला कमाएन नि त।
यसको
अब म त अरूलाई पनि 48देखि भन्नेलाई यो नीतिगत निर्णय पास गरिदिनु पर्यो भन्छु म सबैलाई। नीतिगत निर्णय पास नगर्नेले यसलाई 48 सालको आयोग बन्छ खपतका लागि भन्नुभयो तपाईँले, त्यस्तै हो कि जस्तो भइसक्यो।
नीतिगत निर्णयको यो विषय चाहिँ खास गरी पतञ्जलीको मुद्दा पछाडि चाहिँ झन् सङ्कटमा पर्यो भन्ने गाईगुई गाईगुई सुनिन थाल्यो कि, किनभने तीनतिर फर्केका, दुईतिर फर्केका तीन नेता अब यसपछि त ओहो हुँदैन, यो अख्तियार त झन् झन् सुपर पावर पो हुन्छ कि क्या हो, अब यसलाई त कहाँ हुन्छ भनेर झन् तपाईँहरू यो ल्याउनुपर्छ भनेर लडिराख्नु भएको छ। अरू बेला लड्ने नेता यहाँ चाहिँ होइन यो हुँदैन भन्नेतिर पो मिल्छन् कि भन्ने अलिक बढी आशंका जस्तो देखिन्छ। तपाईँले कतिको त्यो अनुभूति गर्नुहुन्छ?
ठिक छ, देशभित्र जति मिलाए पनि मिलाउँ, केही छैन। तर के भने मैले सुन्दैछु, सिक्दैछु, बुझ्दैछु, अझ पढ्दैछु। यो युएन भन्ने छ होइन, युएनको भ्रष्टाचार सम्बन्धीको के महासन्धिमा नेपाल पक्ष राष्ट्र हो भन्दो रहेछ, सिग्नेचर गर्न पक्ष राष्ट्र भन्दो रहेछ होइन। त्यहाँ पनि त सिग्नेचर त गरे त, त्यो सिग्नेचर विथड्र गर्न मिल्छ? तपाईँलाई अन्तिममा भन्दाखेरि मिलाउँ, सबै मिलाउँ, ठिकै छ। हामी मात्रै छैनौँ कि अरूले पनि हामीलाई के गरेर डे टु डे फङ्सनमा हेरेका छन् भनेर सोच्नु पऱ्यो नि। तपाईँ पोलिटिकल लिडर हो भने तपाईँ त साँच्चीकै भन्ने हो भने त पक्ष राष्ट्रको सिग्नेचरमा के के छ? अस्ति एउटा पूर्व न्यायाधीशले भने सुनेको थिएँ, म त सुन्ने न भएँ। यहाँको कानुनभन्दा उताको कानुन पनि यहाँ लाग्छ भन्थ्यो कि, हो कि होइन त्यो अध्ययन गर्नुपर्ने होला, अझ विस्तृत रूपमा केलाउनु पर्ने होला। हामीले जे गरे पनि उनी नेपालभित्र भन्ने छ त, सही 10 ठाउँमा गरेर आउने, यो त ठ्याक्कै शिक्षकसँग कस्तो भएको कि जेमा पनि सही गरिदिने, माग पुरा नगर्ने भने चाहिँ 15 गते आउँछ, आउला। म आशावादी मान्छे मध्ये फेरि निराशावादी होइन म। फेरि कहाँ कहाँ सिग्नेचर गर्नु छ, कहीँ बाँकी नराख्ने, सबमा सिग्नेचर गरिदिने, काम जिरो गरिदिने भन्दा समात्ला त भोलि कुनै दिन समात्नेले।
होइन, त्यो मात्रै पनि होइन होला, त्यो पनि एउटा हो। तर भनेको सधैँ तपाईँ मात्रै राजनीति गरिराख्नुहुन्छ, अर्को कोही आउँदैन भन्ने पनि त छैन नि त। आम मान्छेमा उठेको प्रश्न, मान्छेहरूले तपाईँहरूले अघि भन्नु नि यत्रो त्याग छ होइन, व्यवस्थाका लागि वर्षौँ लड्नु भएको छ, त्याग गर्नु भएको छ, घर परिवार जीवन धेरै कुरा कम्प्रोमाइज गरेर आउनु भएको नेताहरू पनि हो
यो त कस्तो हुन लाग्यो भने अलिक बढी कुरा होला, भइराखोस्। मैले जे त्याग गरेर आएँ, अब मलाई कोही नछौ भने जस्तो हुन्छ। मैले जसको जेल जीवन बढी छ, जसले पिटाइ बढी खायो, जसले खायो हुन्छ, अब सुकेतमा भन्नु पऱ्यो नि त कि मभन्दा बढी जेल जीवन देखाऊ, पिटाइ खाएको देखाऊ, कस्टडीमा बसेको देखाऊ, त्योभन्दा तलकाले मसँग कोही पनि नबोल भनेर मलाई बनाइराख भन्नु पऱ्यो त मैले। त्यसलाई कन्भर्ट गर्नु भएन भन्ने कुरा हो।
होइन। जनताले विकल्प त फेरि खोजिदिन्छ नि त, खोज्छ नि त, किनभने तपाईँ लोकतन्त्रको सबभन्दा सुन्दरता यही हो। 84 नजिकै छ, धेरै टाढा पनि कुर्नु पर्दैन।
छ, आइहाल्छ।
यदि तपाईँहरूले
अब यो संसदको दिन पनि ओह्रालो लागिसक्यो। अब कति गतेदेखि भर्खर भर्खर ओह्रालो लाग्यो, 2.5 वर्ष लगभग मुक्सीनगर 2.5 वर्षभन्दा बढी हुन र ओह्रालो अब उकालोबाट ओह्रालोतिर जाँदैछौँ नि। अब त एक वर्ष लगभग पैँतिस चुनाव आयो भने नि हुन्छ नि।
हो भनेको यो त फेरि नेताहरूले नबुझेको त होइन होला। यदि तपाईँ सच्चिनुहुन्न, तपाईँले आफ्ना कमजोरीहरू सुधार्नुहुन्न भने त विकल्प त खोजिहाल्छ नि होइन।
सुधार्ने खोइ त कहाँ देखियो त? म तपाईँभन्दा अझ एक स्टेप अगाडि गएँ। कहिलेकाहीँ सुध्रिनु परेन, अरूमा नसुध्री भ्रष्टाचारको कुरा गर्दा त सुध्रिनु पऱ्यो नि त, कि कन्भिन्स गर्नु पऱ्यो कि कन्भिन्स हुनु पऱ्यो नि त। विद्वानहरू ल्याएर यो भयो, यो के हो, यो नीतिगत क्याबिनेटको डिसिसन के हो भन्ने कुरा त अनि बोलाए त भन्ला नि त मान्छेले, क्याबिनेटको अधिकार कति हो भन्ने कुरा। अधिकार सबै हो, नीतिगत निर्णय गर्ने भरि सबै क्याबिनेटको अधिकार, त्योमा कहाँ विवाद छ? तर भ्रष्टाचार भयो भने छान्न पाउने कि नपाउने भन्ने कुरा न हो। तपाईँ प्रधानमन्त्री हुनुभयो एक मिनट, तपाईँले खुरु खुरु आफ्नो मनलाई गर्नुभयो भने त्यो छान्नै पाइन्न मेरो भन्ने तपाईँले भन्ने
तपाईँले अघि भन्ने ब्ल्याङ्क चेक त होइन,
ब्ल्याङ्क चेक त होइन नि त मुलुकका लागि। यति त भनेको छ भने अरू के भने क्याबिनेटको होल निर्णय गर्नु होला। यहाँबाट सेटेलाइट माथि भन्छ होइन, कहाँ भन्छ माथि भने माथि सेटेलाइट पठाउने, पठाउँ त, नपठाउने कसले भने क्या निर्णयमा कसले रोकेको छ भने? रेल बनाउने भने भाषा कसले गरे हुजुर? चिनबाट एउटा रेल आउने भनेको छौँ होइन, एउटा रेल कता
के अरे यता उता वीरगन्ज के अरे इन्डियाबाट
इन्डियाबाट एउटा रेल आउने, मेची महाकाली बनाउने, कति राम्रो निर्णय छ क्याबिनेटको, हेर्नु न। त्यो निर्णय त सलोट गर्नुपर्छ तपाईँहरू मैले त। तर कहीँ भ्रष्टाचार भयो भनेपछि त गर्न पाउनु पऱ्यो नि त। जस्तै गरेर मै निकाल्छु, अस्ति कहाँको त्यो भैरवाको विमानस्थल होइन, त्यहाँ के दौडिएको थिएँ हेर्नु भएको थियो, हेर्नु भएको थिएन? के थिए त्यहाँ दौडिएको?
भैँसी
भैँसी दौडिएको थिए। म पनि गएँ एक दिन नेपालगञ्ज जनसदरमा ल्यान्ड त्यहाँ गऱ्यो पनि वेदरका कारणले। ठिकै भयो, आज भैरवा विमानस्थल हेर्न पाएको थिएन, गौतम बुद्ध हेर्छु भनेर हेरेँ, इन्टरनेसनलै रहेछ त।
अब त्यसको त छानबिन गर्न पाउनु पर्यो, यति हो नि कुरा।
यस्ता यस्ता कुरा भने यस्तै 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 छानबिन गर्न पाउनु पर्यो। जो चर्चामा आछन् तिनको छानबिन नगर्ने। तपाईँ त्यो क्यामेरामा भ्रष्टाचारको तपाईँ साथीभाइ दुईजना आएर त्यो तिन चारजनाको पाँचजनाको पार्टनर होला, चारजना आएर यो त छानौँ न राजेश भन्दा ए म कहाँ हुन्छ भने यो छोडेरै के गरिदिनु तपाईँले? पाउनु आशंका भएको ठाउँमा छानबिन जसलाई जहाँ पनि गर्न पाइयो। घर परिवार त पाइन्छ। तपाईँलाई मैले भन्नुहोस्, मेरै बच्चालाई जति यो सामान किनेर ल्याउ त भने 50 रुपियाँ सामान छन्, उसले 100 रुपियाँ पऱ्यो बाबा भनेपछि मैले के गर्ने? ए यो त होइन 50मा भयो जाउँ पसल भन्नु पऱ्यो नि त, परेन र। नभन्ने अरे, केही नभन्ने, जे छ ठिक छ, जे छ ठिक छ, यही जे छ ठिक छ भन्दा पनि कसरी होला र? तर गर्नुपर्छ, आँट गर्नुपर्छ, हिक्मत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, जहाँ पुगिन्छ पुगिन्छ।
हुन्छ, यो खास गरी सुशासनको सन्दर्भमा जे भ्रष्टाचारका सन्दर्भमा जे सुधार गर्न खोज्नु भएको छ, पहल गर्नुभएको छ, यसमा सफलता मिलोस्। Thank you.
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।